आदरणीय दर्शक महानुभावहरू नमस्ते। आज असार 7 गते र म अहिले एसकेएस रक गार्डनमा आइपुगेको छु र आज चाहिँ म एउटा विशेष खालको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। त्यो के भने भोलि अब यो रक गार्डनको औपचारिक उद्घाटन र हस्तान्तरण हुँदैछ स्थानीय सरकारलाई। र यो वास्तवमा हामीले यो 1.5 वर्ष सुरुवात यो बनाउन सुरु गरेको करिब करिब 1.5 वर्षमा विभिन्न भिडियोहरू तपाईँहरूलाई हामीले रिपोर्टिङको क्रममा प्रस्तुत गऱ्यौँ। तर त्यो चाहिँ पार्ट पार्ट थियो, जस्तो हिजो के काम भयो, त्योभन्दा अस्तिको दिन के काम भयो होइन, प्रत्येक दिनको चाहिँ अलग अलग कामहरू अलग अलग भिडियोहरू प्रस्तुत गरिरहेका थियौँ। र त्यस क्रममा यहाँ जो श्रमदान गर्नुहुन्छ र यो सचेत धरानी समूहको नेतृत्वकर्ताहरू जो जो हुनुहुन्छ, हामीले उहाँहरूको चाहिँ धेरै धारणाहरू, उहाँहरूको कामहरूको बारेमा भिडियो प्रस्तुत गरेका थियौँ। तर आज चाहिँ अलिक विशेष किसिमको विशेष प्रस्तुति हुनेछ यो भिडियो। र आज चाहिँ यो एसकेएस रक गार्डनको डिजाइनर आदरणीय गोपाल राई दाई हुनुहुन्छ, उहाँसँग डिटेलमा एसकेएस रक गार्डन खास कस्तो कन्सेप्टमा बनेको हो, यहाँ के के संरचनाहरू छन् होइन, यहाँ कस्तो कस्तो प्लान्टहरू छ र त्यसको महत्त्व के छ भनेर उहाँसँग जानकारी मूलक कुराकानी गरेर म तपाईँहरूसँग प्रस्तुत गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र रक गार्डन वास्तवमा कस्तो बनेको छ होइन, यहाँका प्लान्टहरू अथवा यहाँको ढुङ्गाहरूको कुन अवस्थिति छ होइन, तिनीहरूको महत्त्व के छ, उहाँले कस्तो नजरले त्यसलाई चाहिँ बनाउन सुरुवात गर्नुभएको थियो, संरचनाहरूको महत्त्व, संरचनाहरूको बारेमा चाहिँ डिटेलमा र समग्रमा यो रक गार्डनको डिटेल भन्छ नि होइन, विस्तृत रूपमा चाहिँ आज जानकारी दिनेछौँ। यो भिडियो केही लामो होला तर सुरुवातदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब हाम्रो च्यानललाई र सेयर पनि गरिदिनु होला।
ल नमस्कार, म चाहिँ निरज लिम्बू है। मेरो बसाइ चाहिँ धरान 10 हो। म चाहिँ हाल चाहिँ अहिले चाहिँ हाम्रो सचेत धरानी समूहको अध्यक्ष हो म चाहिँ होइन। हामीले चाहिँ अहिले यो जुन यहाँ भोलिको जुन ह्यान्डओभर कार्यक्रम छ होइन, हाम्रो यो एसटिएस रक गार्डन अब तपाईँहरूले सुन्नुभएको छैन, यो चाहिँ हाम्रो धरान 13 फुस्रेमा, पहिला चाहिँ ओसो भन्थ्यो होइन, ओसो बिपी पार्क पनि भन्थ्यो। त्यसको यतापट्टि चाहिँ अहिले यो खोलाको बगरमा चाहिँ हामीले चाहिँ एसटिएस रक गार्डन भनेर एउटा गार्डन निर्माण गरिरहेको छौँ होइन। त्यसको चाहिँ अब भोलि चाहिँ अब हाम्रो अफिसियली हस्तान्तरण र के भन्ने अब हस्तान्तरण प्लस अफिसियल ओपनिङ पनि हुँदैछ त्यसको होइन, हाम्रो मेयरज्यूको हातबाट हुँदैछ त्यो सबै कुराहरू होइन। यहाँहरूलाई त्यसको लागि निमन्त्रणा पनि छ। र विशेष गरेर यो गार्डन चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण मेम्बरहरूको श्रमदानबाट र प्लस यहाँ हामीलाई माया गर्ने, हामीलाई विश्वास गर्ने सहयोगीदाताहरूको उहाँहरूको आर्थिक सहयोगबाट चाहिँ यो गार्डनहरू सबै निर्माण भइरहेछ होइन। अब यो गार्डन निर्माण गरेको पनि लगभग हामीले अहिले 15-16 महिना भइसक्यो होइन, हामीले कन्टिन्युस श्रमदान गरिरहेछौँ होइन। त्यसरी नै हामीले निर्माणहरू भइरहेछ। अब यसको विषयमा चाहिँ अब यो हाम्रो गार्डन जुन अब यो निर्माण भइरहेछ, यो गार्डन कस्तो कन्सेप्टमा भइरहेछ त्यो चाहिँ हाम्रो चाहिँ एउटा गार्डन डिजाइनर हुनुहुन्छ गोपाल राई होइन, उहाँले चाहिँ विशेष गरेर यो गार्डनको डिजाइन अथवा यसको कन्सेप्ट के थियो, कसरी चाहिँ यो होइन उहाँले के कन्सेप्ट सोचेर गरिराख्नु भएको छ, यो सम्पूर्ण यो डिजाइनहरू जानकारीहरू चाहिँ उहाँकोबाट चाहिँ अब उहाँले नै यहाँनिर तपाईँहरू सामु राख्ने भन्ने मैले तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
किन गरेन हामी? किन होइन देऊ पठाइदियो ल, म अहिले आउँदिनँ, एकछिनमा आउँछु, बिजी छु गार्डनमा। म बिजी छु अहिले, आउँदिनँ म अहिले, एकछिनमा आउँछु भरे।
धन्यवाद।
म दिप राई, धरान 16, दिप राई दिनुहुन्छ। म चाहिँ सचेत धरानी समूहको सचिव है। योभन्दा अगाडि चाहिँ हाम्रो अरू सचिवहरूको पनि नाम लिन चाहन्छु। विगतमा सचिव हुनुहुन्थ्यो हाम्रो राम लिम्बू, हाल मकाउमा हुनुहुन्छ। त्यस्तै अर्को सचिव अहिले हुनुहुन्छ सन्जु मेवाङ, उहाँ पनि हाल हङकङमा हुनुहुन्छ। त्यस पछाडि चाहिँ मैले यो पद बाध्य भएर बस्नु पर्यो अब कोही साथी नभएर। र यो चाहिँ हामीले विगत 16 महिनादेखि चाहिँ हामीले यो गार्डन बनाइरहेछौँ। यो गार्डन चाहिँ धरान 13 स्थित यो बिपी पार्क भन्थ्यो पहिला र ओसो पनि भन्थ्यो, तर अहिले चाहिँ सल्दु जलाधार क्षेत्रमा पर्छ। एउटा खोलाको बगरमा हामीले विगत 16 महिनादेखि बनाएको गार्डन चाहिँ आज हामीले भोलि चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ। र यो चाहिँ गार्डन चाहिँ विगत कस्तो थियो भन्नुहुन्छ भने यो सिर्फ यहाँ चाहिँ एउटा यो रिटर्निङ वाल थियो, यो चाहिँ सरकारी बजेटमा बनेको र एउटा तल बाघ थियो लियोपार्ड, त्यो पनि सरकारी बजेटबाट, एउटा सर्प थियो, त्यो पनि सरकारी बजेटबाट बनेको। यो चाहिँ हामी एकदम भएको कुरा भन्नुपर्छ। अनि एउटा हाँस थियो, त्यो हाँस चाहिँ अहिले बगाएर अलिक तल पुऱ्याएको छ खोलाले। अनि यो फ्लोर ब्रिजको रेलिङहरू थियो होइन, यो उयोहरू थियो, यो रिटर्निङ वालको यो स्टिलको यो रेलिङहरू थियो। त्यस बिचमा चाहिँ यो झुप्रा झुप्री रेस्टुरेन्टहरू थियो, चार पाँचवटा एकदमै। अब यहाँ सबै झोस झाँडी त्यो रेस्टुरेन्ट त्यहाँ होइन, झोस झाँडी सबै यहाँ चाहिँ सिमकेटहरू थियो। टोटल्ली हामीलाई यो सफा गर्नु मात्रै झन्डै 10 देखि 15 दिन लाग्यो। यति बोरा हामीले बियरको बोतलहरू, यति मैलाहरू, यस्तो झोस झाँडी हामीले सफा गरेर हामीले चाहिँ एउटा हाम्रो जुन धरान उपमहानगरपालिका हालको मेयरले एउटा तपाईँहरूले एउटा गार्डन बनाउनु भनेर एउटा जुन एउटा रिक्वेस्ट गर्नुभयो, त्यो अनुरूप चाहिँ हामीले सुरुमा चाहिँ सानो गार्डन बनाउने भन्ने सोचसाथ अगाडि बढ्दा बढ्दै बिस्तारै बिस्तारै हामी यहाँसम्म आइपुग्यौँ होइन। हामीले चाहिँ यो दिनमा सिर्फ 3 घन्टा काम गरेर हामीले यो 3 बजीदेखि 6 बजी 7 बजीसम्म चाहिँ काम गरेर चाहिँ 16 महिनादेखि लगातार काम गरेर यहाँसम्म आइपुग्यौँ। र त्यस बिचमा चाहिँ हामीले चाहिँ यो लेबर मिस्त्रीहरू हाजिरीमा नै हामीले लगायौँ। अब त्यो कति कामहरू हामीलाई आउँदैन होइन, जस्तै रेलिङको कामहरू, अब यो इन्टरलक ब्लक लाउनेहरू, यो सबै मिस्त्रीहरूले पनि गर्नुभयो। र विगत चाहिँ यहाँ टोटल्ली केही पनि थिएन, एउटा यो वाल थियो, तर वालको छेउमा चाहिँ अब बगरै थियो यहाँ होइन, जोस साडी थियो, यो वाल थियो, अनि त्यो घाँसहरू थियो, अरू यहाँ केही पनि थिएन। तर अहिले हामीले चाहिँ 16 महिनामा चाहिँ यसलाई चाहिँ एउटा गार्डनको रूपमा चाहिँ एउटा परिणत गरेछौँ। अझै यसको अझै हाम्रो अनगोइङ कामहरू यस पछाडि नै ह्यान्डओभर पछाडि नै हुन्छ नै। र यो गार्डनको बारेमा चाहिँ सम्पूर्ण जसले हामीलाई सहयोग गर्नुपर्छ देश विदेशबाट, जुन धरान बसेर धरान जन्मेर हुर्केर विदेशमा बस्नुभएको छ, आफूले खाइ नखाइ गरेको पैसाले चाहिँ हामीलाई पठाएर चाहिँ हामी जुन यो हामीले गार्डन बनाएको छौँ त्यस्तो मूर्त रूप चाहिँ भोलि लिँदैछ। हामी नगरलाई ह्यान्डओभर गर्दैछौँ। यो हामीले कसैले व्यक्तिगत बनाएको होइन होइन, र नगरको सम्पत्तिको रूपमा हामीले चाहिँ यसलाई भोलि ह्यान्डओभर गर्दैछौँ। सम्पूर्ण दाताहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसको सम्पूर्ण गार्डनको सम्बन्धी चाहिँ हाम्रो गोपाल राईज्यूले तपाईँहरूलाई अहिले बताउनुहुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम गोपाल राई, धरान 9 निवासी। म चाहिँ यो एसडिएस रक गार्डेन बाई सचेत धरानी समूहको डिजाइनर भनौँ न, डिजाइनर हो। भिजनर, डिजाइनर, स्ट्रक्चर सम्बन्धी, प्लान्ट सम्बन्धी र ओभरअल लुक सम्बन्धी हो। र हाम्रो यो गार्डनको चाहिँ तपाईँको डिजाइनको बारे चाहिँ प्लस यो गार्डनको लेआउटहरू कस्तो छ, कुन तरिकाले गरिएको छ र यो डिजाइनको इन्सपिरेसन के हो भन्ने कुराहरूमा चाहिँ आज अलिकति दर्शाउन चाहन्छु, किनभने यो कुराहरू हामीले खासै बोल्न पनि पाएको छैन अनि भ्याएको पनि छैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ अब यो गेटबाट सुरु गरौँ। यो गेट चाहिँ तपाईँको हामीले अब डोनर्सहरू आउँदाखेरि हामीले एकदम हेभी कस्टिङ र एकदमै तपाईँको डिजाइनै डिजाइनले भरिएको गेटभन्दा पनि हाम्रो गार्डनलाई सुहाउने, भिजिटर्सहरू छिर्न र निस्कन मिल्ने र साथैमा त्यसको सुन्दरता चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट देख्ने हिसाबले चाहिँ यो गेट बनाइएको छ। यो गेट चाहिँ प्रायः तपाईँको अलिक पुरानो पुरानो गार्डन्सहरूमा, ठुल्ठुलो गार्डनहरूमा पर्ने डिजाइनहरू हो यो चाहिँ। तपाईँ कस्तो भन्दाखेरि यहाँबाट हेर्दाखेरि एकैचोटि गार्डनको लुक्स पनि त्यही देख्ने ठाउँ, भ्यू पनि देख्ने ठाउँ भएको कारणले यो गार्डनको गेटको डिजाइन चाहिँ यो छ तपाईँको। अब हामी फेरि बिस्तारै भित्र जाउँ है गार्ड हाउसतिर।
ओके दाजु।
वान्स हाम्रो यहाँ एन्टर हुनुसाथ चाहिँ तपाईँको अब हाम्रो यहाँ एन्ट्रेन्स टिकटिङ र एन्ट्रेन्सको पनि बन्दोबस्त गर्दैछौँ। र एन्ट्रेन्स हुनुसाथ हाम्रो यो सुरुमा एउटा गार्ड हाउस, सुरुमा हामीले गार्ड हाउस भनौँ, यो चाहिँ तपाईँको एडमिन हट भन्दा चाहिँ यहाँबाट चाहिँ पछि तपाईँको हाम्रो सबै म्यानेजमेन्ट, कन्ट्रोल अनि तपाईँको यहाँ गार्डनको रेखदेखि लिएर सबै कुरा त्यो सेन्ट्रली यहाँबाट अपरेट हुन्छ तपाईँको हाम्रो। अनि त्यसले गर्दा चाहिँ यो अहिले एकदमै सोफिस्टिकेटेड डिजाइनमा त छैन, तर हामीले गार्डनलाई सुहाउने डिजाइनमा चाहिँ ढालिरहेको छौँ। र यो भित्र चाहिँ अब कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ बिस्तारै हामी सेटअप गर्छौँ। अनि
यहाँ चाहिँ के के हुन्छ यो भित्र चाहिँ?
यहाँ चाहिँ अब तपाईँको यहाँ गार्डनको तपाईँको जति पनि चाहिने टुल्सहरूदेखि लिएर तपाईँको यहाँ तपाईँको के भन्छ टिकेटिङहरूदेखि सबैको एडमिन कसरी गर्ने, के गर्ने, म्यानेजमेन्ट गर्ने, अब सेक्युरिटी क्यामेराहरू अपरेट गर्ने, यो सबै कुराहरू चाहिँ तपाईँको यहीँबाट हुन्छ।
हजुर। ए हजुर हजुर हजुर
अनि पछि गएर तपाईँको ओभरअल कन्ट्रोल, जस्तो दिउँसो भिजिट भएको बेलामा ओभरअल कन्ट्रोल सिसिटिभीबाट हेरेर मान्छेहरूलाई कन्ट्रोल गर्ने, यताउता गर्नेको लागि तपाईँको यहाँबाट सेन्ट्रली हुन्छ।
हजुर
हाम्रो यो फ्युचरमा चाहिँ अब साउन्ड सिस्टम, ट्यानोइ सिस्टम भन्छ, त्यसको लागि पनि प्लानिङमा चाहिँ छ। अहिले चाहिँ त्यो तरिकाले जाने प्लान छ यहाँबाट। अब पछि ठाउँ अटेर भने फेरि यसको अर्को विकल्प पनि तपाईँको निस्किहाल्छ। अनि हाम्रो यहाँबाट एन्ट्रेन्स हुनुसाथ तपाईँको यो मेन बाटो भइहाल्यो होइन। अब हाम्रो तपाईँको यो गार्डनमा चाहिँ अलिकति रिस्क एसेसमेन्टहरू हामीले लास्ट इयर गर्न पाएनौँ, किनभने हामी एकदम स्टार्टिङ फेजमा छ। यो फेजमा रिस्क एसेसमेन्ट गर्दाखेरि चाहिँ हाम्रो यो साइड चाहिँ अलिकति रिस्की छ। तपाईँको कन्टिन्यू भारी वर्षा भयो भने यहाँबाट सानोतिनो डल्लाहरू, ढुङ्गाहरू झरिरहने एक दुईचोटि हामीले देखा परेको छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने यो कुरामा पनि हामी अलिकति विशेषज्ञहरूसँगै पनि हल्का छलफल गरेर अनि अलिकति रिसर्च गरेर यसको गर्ने प्लान चाहिँ छ र कुराहरू पनि भइरहेछ।
यो पाटोमा चाहिँ अलिकति यो ग्यापिङ लगाइएछ होइन, यसलाई सेफ्टीको लागि हो।
हजुर। यो चाहिँ सेफ्टीको लागि हो। अहिले चाहिँ यो अब कस्तो भन्दा यो चाहिँ टेम्पोररी सेफ्टी भनौँ अहिलेको लागि चाहिँ, तर अब यसलाई नै हामी बिल्टअप गरेर चाहिँ अलिक स्ट्रङ सेफ्टी।
हजुर।
अनि प्लस यो माथिको भागमा चाहिँ हामीले सबैभन्दा सजिलो चाहिँ यो माथिको जुन अब टप छ नि, त्यहाँ चाहिँ हामीले माटोमा चाहिँ हेरेर पानी बग्ने डाइरेक्सन हेरेर पानीलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ कि त्यो कुरामा पनि हामी स्टडी गर्दैछौँ।
हजुर। ओ
किनभने यता नजिकै खोल्सी छ नि त, त्यो खोल्सीमा माथि आउने पानी डाइभर्ट गऱ्यो भने चाहिँ यता जति भेटेको पानीहरू चाहिँ तपाईँको यता बगेर आउँदा खासै असर चाहिँ पर्दैन, माथिबाट बगेर आउनेलाई चाहिँ असर पर्छ कि तपाईँको।
हजुर।
हो त्यो छ।
यो हामीले जुन यो स्टेप बनायौँ नि, यो वाल जस्तो, यसले पनि त यसलाई अलिकति पहिरो तत्काल यहाँ फेदबाट झर्ने पहिरोलाई चाहिँ रोकियो होला।
हजुर। हजुर। यो चाहिँ ड्युल पर्पोज हो तपाईँको।
हजुर।
एउटा चाहिँ यो टेरेस डिजाइन चाहिँ एउटा नेचुरल सपोर्ट पनि भयो, पानीको स्पिड पनि घटाउँछ।
हजुर।
अर्को चाहिँ अब यहाँ हामीले प्लान्टेसनहरू गरेर अलिकति नेचुरल लुकमा ढाल्यो भने तपाईँ खासै मान्छेले यसलाई चाहिँ तपाईँको रिटेनिङ वालै देख्दैन।
हजुर।
जस्तो यहाँ अहिले कभर सुरु भइसकेको छ, कभर हुनु होइन, हो यसरी तपाईँको कभर भइसकेपछि मान्छेले रिटेनिङ वालै देख्दैन।
ओहो।
अनि हामीले चाहिँ यहाँ तपाईँको दिनमा आधा घाम पाउने खालको फुलहरू चाहिँ पछि बिस्तारै रोपेर चाहिँ यसलाई हामी सिजनली चाहिँ ढकी झर्को बनाउँछौँ कि त्यो छ। अब यता हेर्नुभयो भने वन्स जब तपाईँको वन्स हाम्रो यहाँ छिरिसकेपछि चाहिँ यतिको एङ्गलमा आएपछि तपाईँको गार्डनको लुक चाहिँ मान्छेले फर्स्ट देख्नु पाउँछ कि तपाईँको सट्टै हेर्दाखेरि जस्तो हाम्रो गार्डनको आइडेन्टिटी होइन त्यो देख्नु पाउँछ।
हजुर।
अनि यो तपाईँको ओपन देखेपछि चाहिँ मान्छेलाई अलिकति त्यो गेटमा पस्छ नि अब डिफ्रेन्ट फिलिङ भइहाल्छ कि तपाईँको। यहाँ आउँछ तपाईँको एकदम आहा देख्छ होइन मान्छेले, त्यसपछि यता जाने उता जाने कता हेर्ने हुन्छ। अब हाम्रो अरू कामहरू प्लानिङमा छँदैछ। यो रुखको मुनिबाट तपाईँको एउटा गोरेटो बाटो बन्छ, यो मुनिबाट यो बाटो आएर यहाँ टुङ्गिन्छ तपाईँको। यो चाहिँ तपाईँको किनभने मान्छेले सट्ट आउँछ उयो माथिको धरान र हाम्रो भ्यू टावर दुइटा देख्छ पनि।
हजुर।
अनि यहाँ एउटा फलामे गोरेटो टाइपको साँघु पनि बनाउँछौँ होइन, यो चाहिँ प्लानिङमा छ र यो मोटामोटी ओके भइसकेको कुरा हो।
हजुर।
अब यसलाई चाहिँ हामीले हल्का फेरि यसलाई चाहिँ डेभलप नै गर्छौँ। तर अहिले बनिरहेको स्ट्रक्चर जस्तो अब मान्छे यहाँ ठक्क आइसकेपछि यो पुल छ, यो पुल भनेको तपाईँको अलिकति इन्फ्लुएन्स चाहिँ यो चाहिँ तपाईँको ब्रिटिस गार्डनहरूमा, ब्रिटिस गार्डन भन्नाले ठुल्ठुलो गार्डन हुन्छ उहाँ पार्कतिर होइन, त्यो गार्डन प्लस अलिकति ओरिएन्टल इन्फ्लुएन्स भनौँ न होइन, कोरियन र तपाईँको यो जापानिज गार्डनहरूको त्यो तरिकाको कन्सेप्टमा चाहिँ गएर चाहिँ बनाएको।
हजुर। हजुर।
तर यो पुल चाहिँ कस्तो छ भने हाम्रो बर्खामा हेभी फ्लडिङ हुँदा माथिबाट पनि पानी बग्नु मिल्ने हो क्या तपाईँको, यहाँ दुईतिरबाट पानी बग्नु मिल्छ।
ए हजुर।
अनि त्यहाँबाट अरू बेला चाहिँ तपाईँको यहाँबाट हामीले मुनि मुनिबाट चाहिँ पानी बगाएर लान्छ।
ए यहाँ मुनि पानी जाने ठाउँ छ।
यहाँबाट मुनिबाट जान्छ तपाईँको, पाइपिङै गरेको छौँ।
हजुर। हजुर।
तर हेभी रेनफलमा चाहिँ यहाँबाट पनि जान्छ। अनि यहाँबाट पानी बग्दा पनि स्टिल मान्छेले चाहिँ यसरी नागेर फड्का मारेर चाहिँ जानु सक्यो क्या तपाईँको बगिरहेको पानीमा।
हजुर। ए
त्यो चाहिँ मान्छेलाई सानो एक्साइटमेन्ट त्यसको लागि हो चाहिँ।
हजुर।
अनि हाम्रो मेन आएपछि सबैभन्दा अब एट्र्याक्सन चाहिँ यहाँ छ तपाईँको होइन। अब यो तपाईँको हाम्रो एउटा हातको स्तम्भ छ अनि एउटा चाहिँ हाम्रो गार्डनको नाम छ होइन।
हजुर।
अब यो चाहिँ कस्तो हो भन्दाखेरि यो गार्डनको सुरुवाती दिनमा चाहिँ तपाईँको हाम्रो लेडिजहरूले चाहिँ एउटा गार्डन गर्ने भनेर कुरा सुरुवात भएको हो यसो हाम्रो यो गार्डनको चाहिँ। त्यसपछि हाम्रो चाहिँ यो लेडिजहरूबाट सुरु भएको कारणले गर्दाखेरि यो गार्डनमा एउटा उहाँहरूको एउटा सुरुवाती दिनलाई सम्झँदै होइन, प्लस लेडिजहरूको एउटा युनिटी र पावरको लागि तपाईँको हामीले यहाँ यो हात राखेको छौँ। अब यो हात चाहिँ तपाईँको हाम्रो एउटा पिसको साइन पनि हो होइन, अनि एउटा लेडिजको हात पनि हो। अनि त्यसको साथैमा हामीले यो जुन हाम्रो एसडिएस रक गार्डनको यो लेखेर राखेको छौँ, यो चाहिँ रक गार्डनमा चाहिँ हामीले एकदम कलरफुल झिलिमिली भन्दा पनि एउटा सिङ्गल कलरमा तपाईँको राख्दा चाहिँ एकदम एट्र्याक्टिभ देख्छ। अनि यो लेटरहरू भनेको पछि पानी पर्दै जाँदा खिँदै मतलब त्यो बिस्तारै बिस्तारै लेउहरू लाग्ने गरेर चाहिँ अझै यो चाहिँ तपाईँको एकदमै राम्रो देख्छ तपाईँको त्यो छ।
लेउहरू बस्दै
ठ्याक्कै यसको यतापट्टि हेऱ्यो भने चाहिँ हामीले यो कोरियन हट, अब हामीले एकदमै एक्चुअल कोरियन हटै त बनाउनु यहाँ गाह्रो छ, सामान केही पाइँदैन होइन, तर हामीले यो सिमुलेसन गरेर चाहिँ तपाईँको डिजाइन निकाल्छ।
हजुर।
सिम्पल यहाँ मान्छे जाने उभिएर वरिपरि हेर्ने होइन, यहाँबाट तपाईँको 360 डिग्रीमै अब गार्डनको भ्यूहरू हेर्नु पाइयो होइन, अनि मजाले देख्नु पाउनुहुन्छ। अनि त्यसपछि हामी यता जान्छौँ, यताबाट उतापट्टि जान्छौँ पल्लोपट्टि, अनि यताबाट पनि जान्छौँ।
अहिले हामी यता गएर हेरौँ अनि फर्किँदा चाहिँ यताबाट आउनु होइन।
अब यता केही छ दाइ यहाँ चाहिँ यो सेक्सन?
यहाँ चाहिँ तपाईँको हाम्रो यो माथि एउटा ट्यारेस बनाएको छौँ, यो मार्सल्यान्ड, यो दलदलमा।
हजुर हजुर।
हौ त्यही मार्सल्यान्ड चाहिँ यहाँ पुलबाट फलो भएर यहाँ आएर चाहिँ हाम्रो अब यहाँ तपाईँको झन्डै 6वटा जस्तो गरा बन्छ कि, सानो सानो गरा। अनि त्यो गरामा चाहिँ पानी, खेतको गरा, अनि यो चाहिँ पानी यसरी बग्दै जान्छ।
ए, खेतको गरा जस्तो, स्टेप स्टेप।
अहिले चाहिँ हामी सेटअप मात्र गर्छौँ होइन, पछि चाहिँ अब कोही डोनर आएर म यसलाई राम्रो बनाउन चाहन्छु भने चाहिँ त्यसपछि हामी फेरि डोनर्सको सहयोगबाट चाहिँ यसलाई चाहिँ फेरि अलिकति राम्रो बनाएर तपाईँको यहाँ अलिकति तपाईँको माछा पनि हुनसक्छ, अनि यो पानीमा हुने प्लान्टहरू पनि भएर चाहिँ यसको नेचुरल ब्युटी अर्कै देख्छ।
हजुर। अँ
के अरे पोखरी जस्तै पनि हुन्छ तपाईँको।
पोखरी जस्तै पनि बन्ने रहेछ भने। हजुर
यसलाई चाहिँ हामीले ब्युटिफाई गर्न मजाले सक्छ र धेरै राम्रो पनि देख्छ तपाईँको। अहिले चाहिँ अब यसको लेआउट चाहिँ हामीले गर्दैछौँ के छ। अब यहाँ तपाईँको यहाँ आइसकेपछि फेरि अब तपाईँको गार्डनको अलिकति इनडेप्थमा चाहिँ मान्छे भिजिटरहरूले हेर्नु पाउने भयो होइन।
हजुर
अब यो सबैभन्दा पहिला हामीले सुरु गरेको तपाईँको यो ढुङ्गामा जुन हाम्रो ऊ छ, सल्लाह छ, यो चाहिँ तपाईँको हाम्रो लोगोमा पनि यही राखेको छौँ हामीले, किनभने फर्स्टमा यो बनाएको हो होइन।
हजुर। ए हजुर।
अनि यो चाहिँ हामीले एकजना मेम्बर बहिनीले चाहिँ यो उहाँको घरमा चाहिँ यो आरीमा तगारोमा सानैदेखि रोप्नु भएर चाहिँ हुर्केको रहेछ क्या।
अँ हजुर
अनि त्यसले गर्दा हामी त्यसलाई सर्लक्क उचालेर लिएर चाहिँ ठक्क त्यहीँ राखेर तपाईँको राखेर चाहिँ यसलाई हाम्रो एउटा लोगोमा परिणत गरेको छौँ होइन।
हजुर।
यो चाहिँ मान्छेहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ एक किसिमको के देख्दो रहेछ भने ढुङ्गामा कसरी उम्रियो, कसरी बाँच्यो भन्छ।
हो, यो त अचम्म लागिरहेछ दाइ। हो।
तर यो चाहिँ सबै म्यानिपुलेसन हो। तर म्यानिपुलेसन भयो भने हामीले ब्युटीलाई चाहिँ स्पोइल गरेको छैनौँ यसको चाहिँ।
हजुर
अनि तपाईँको यो ठिक्क हजुरको पछाडि हेर्नुभयो भने यो जुन रुख छ, अब सिसौ रुख चाहिँ तपाईँको नर्मली ठाडो माथि जान्छ अथवा हाँगा बिगा यताउता फैलिन्छ।
हजुर। ओहो।
तर यसलाई
निकै सुरिलो माथि अग्लो हुन्छ क्या सिसौ प्राय।
चाहिँ हामीले के गरेको छौँ भने कटिङ गरेर गरेर मिलाएर चाहिँ यसलाई चाहिँ हामीले छाता बनाएको छौँ क्या।
छारी बनाइएको छ।
तर छारी बनाए पनि पुरा बाँसको फ्रेम लगाएर गोलो खालको होइन, नेचुरल के, स्टिल नेचुरल पनि देखोस् होइन।
हो। हजुर।
अनि त्यहाँबाट यसको ब्युटी पनि नहराओस् भनेर अहिले गरेको छौँ। यो दोस्रो वर्ष हामीले कटिङ गरेको, अब यो साल यो धेरै राम्रो हुन्छ, त्यसपछि अर्को साल त एकदमै राम्रो हुन्छ। तब यो अलिक यो अगाडि सरेको हाँगाहरू पनि बलियो भइसकेको हुन्छ, त्यसले गर्दा यस्तो टेकुवाहरू पनि दिइराख्नु पर्दैन तपाईँको।
हजुर
अनि तपाईँको यो पछि अब तपाईँको यता आयो भने हाम्रो यो सानो पोडियम हल जस्तो ऊ हो, एसेम्ब्ली एरिया जस्तो हो।
हजुर। एसेम्ब्ली एरिया। हजुर
यहाँ हाम्रो सानोतिनो प्रोग्रामदेखि सबै कुरा यहीँ गर्छौँ। अनि यो चाहिँ हाम्रो सबैभन्दा फर्स्ट प्रोजेक्ट तपाईँको आउन साथ हामीले एकदम एट्र्याक्सन के राख्ने त भन्दाखेरि चाहिँ हामीले अब एउटा शान्तिको प्रतीकको रूपमा बुद्ध भगवान्को राखेका छौँ। तर यो मूर्तिलाई पनि हामीले चाहिँ कलर गरेका छैनौँ क्या।
हजुर
कलर गर्नु साथ फेरि त्यहाँ अलिकति विवादहरू आउला, यो भगवान्को कलर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ यो हुन्छ, त्यही गरेर हामीले सिङ्गल कलर तपाईँको जापानिज गार्डन, चाइनिज गार्डन, जुनै पनि गार्डनमा बुद्ध राख्नु भने प्रायः सिङ्गल कलर राखेको हुन्छ। त्यही कन्सेप्टमा राखेर अनि यो एउटा गोलो घेरा बनाएको छ। यहाँ पहिला हाम्रो पेबल आर्ट भन्छ, त्यो सानो सानो ढुङ्गाको आर्ट थियो, तर त्यो चाहिँ मान्छेले धेरै किलकिल र डिस्टर्बेन्स भएर
हजुर। मान्छे भित्रै पनि छिर्न खोज्थे होइन?
त्यसलाई चाहिँ हटाएर अलि राखेको छौँ। तर फ्युचरमा यहाँ तपाईँको विभिन्न किसिमको डिजाइन चाहिँ सिजनली चेन्ज हुने डिजाइन चाहिँ हामी अवश्य राख्छौँ। अहिले चाहिँ हामीले यो
ए, बर्खा भएको हुनाले।
मिनी गिटीहरूले चाहिँ उ गरिरहेको छौँ।
हजुर
अनि यसको पनि यो स्वामी चाहिँ अब राखेको छौँ।
हजुर
अब प्रायः सबैलाई थाहा छ स्वामी मुनि बुद्ध भगवान् होइन।
हजुर।
तर मान्छेले यहाँ आउँछ हामी धेरैजनाबाट एउटा फिडब्याक पाएको, पोजिटिभ फिडब्याक पाउँछौँ। यहाँ आएर उहाँहरू यहाँ बस्दा मात्र उहाँलाई धेरै आनन्द हुन्छ अरे कि तपाईँको इभन यङ जेनेरेसन अनि सिनियर सिटिजनहरू जसले पनि यो यहाँ आएर बस्न साथ एकदम आनन्द हुन्छ, बसिरहँ जस्तो लाग्छ भनेर चाहिँ उहाँहरूले बेला बेलामा भनिराख्नु भएको छ होइन।
हजुर। ए हजुर।
त्यसै गरेर अब हामी यहाँ बढ्यो भने अब यहाँ दुईवटा बाटो गएको छ होइन, दुईवटा बाटो गएको छ।
हजुर।
तपाईँको यो बाटो चाहिँ हाम्रो सुरुमा बाटो खन्दाको फर्स्ट बाटो चाहिँ यो हो तपाईँको। अब सुरुमा चाहिँ हामीले ढुङ्गाको बाटो बनायौँ, किनभने त्यतिखेर हामीले बजेट कस्तो हुन्छ के हुन्छ, हामी कसरी खेल्छौँ र हाम्रो काम कतिको मन पराउनुहुन्छ त्यो हामीलाई अनुमान थिएन।
हो।
त्यही भएर सुरुमा ढुङ्गाको बाटो थियो। अनि पछिबाट चाहिँ हामीले यो खालको बाटोमा गयौँ। यो खालको बाटो धेरैभन्दा धेरैले मन पराउनु भएको छ, हिँड्न पनि सजिलो होइन। अनि यो बाटो चाहिँ तपाईँको अब हामीले ठाउँ ठाउँमा बनाएको छौँ, अहिले हजुरहरूलाई म देखाउँछु। अनि यो बाटोको साइड साइडमा चाहिँ हामीले जुन यो ढुङ्गाहरूको डिजाइनहरूमा खेलेको छौँ होइन। यो ढुङ्गा यहीँको नेचुरल ढुङ्गालाई डिस्टर्ब नगरिकन, नफुटाइकन, कुनै पनि ड्यामेज नगरिकन यो ढुङ्गाको वरिपरि चाहिँ हामीले विभिन्न डिजाइनहरू राखेको छौँ होइन। अब यो डिजाइन चाहिँ तपाईँको जस्तो फर इक्जाम्पल यो अहिले चाहिँ हाम्रो अलिकति कामले डिस्टर्ब भएको छ। यो चाहिँ तपाईँको ढुङ्गाको क्रिस्टल यता तलसम्म गएको छ कि यो सेतो ढुङ्गा।
हजुर।
अब यसलाई पछि हामी फेरि यो सबै क्लियर भएपछि राख्छौँ। यो ढुङ्गा चाहिँ यहाँबाट बगेर यता बगेर यहाँसम्म गएको छ। अनि यहाँको यो जुन तपाईँको दुईवटा स्वामी छ, यो स्वामी पनि तपाईँको यही ढुङ्गामाथि रोपेको हो कि।
ए हजुर। दाजु यो मलाई जिज्ञासा, यो कसरी ढुङ्गामाथि स्वामी अथवा चाहिँ धुपी अथवा होइन कसरी यो सम्भव हुन्छ दाजु?
हजुर। यो तपाईँको यस्तो छ, एउटा डिसएडभान्टेज चाहिँ एकदम गर्मीमा तात्यो भने जराहरू पनि तातिन्छ, त्यो चाहिँ एउटा हामीलाई रिस्की छ।
ए अँ हजुर।
त्यसले गर्दा यो ढुङ्गाहरूले चाहिँ छोप्दाखेरि चाहिँ अलिकति केही मात्रामा तापक्रम कम हुन्छ।
अँ
अर्को चाहिँ हामीले त्यहाँ चाहिँ एउटा सर्टन लेभलको माटो राखेको छौँ कि जुन चाहिँ हत्तपत्त एकदमै अति नै तातो भयो भने त अब तपाईँको त्यसमा हामी केही गर्न सक्दैनौँ, पानी लाउने विकल्प बाहेक।
ए अँ
तर त्योभन्दा ऊ चाहिँ तपाईँको त्यो ढुङ्गाभित्र भएको कारणले गर्दा माटो पनि सेफ छ अनि तपाईँको डिस्टर्ब पनि छैन।
हजुर।
त्यसले गर्दा यो अहिले दुईवटा स्वामी एकदम राम्रो भएर बसिरहेको छ।
ए हजुर।
अब यिनीहरू चाहिँ फेरि बोन्साई हो, यिनीहरू चाहिँ तपाईँको ठुलो रुख होइन, बोन्साई हो।
ए
अब यसलाई हामीले कटिङ गरेर म्यानेज गर्दैछौँ, तर हामी एकदम बोन्साईकै प्रिन्सिपलमा चाहिँ गएको छौँ, तर बेसिक प्रिन्सिपलमा चलिरहेछौँ।
हजुर।
अनि यो मुनिको बगनबेली जुन झुरुपा फुलेको छ, यो सबै ढुङ्गा मुनि मुनिबाट जताततै निस्किँदैछ कि तपाईँको, निकाल्दैछ।
ओहो। हजुर।
यो अहिले हाँगाहरू एक दुईवटा अब हामी अलिक दिन कटिङ गरेपछि प्रायः चाहिँ तपाईँको ढुङ्गाबाट अलिअलि टुप्पो निस्किँदै फुलेको जस्तो देखिन्छ कि तपाईँको।
अँ
त्यो चाहिँ एउटा आर्ट भनौँ न होइन, त्यो छ तपाईँको।
हजुर।
त्यसपछि अब यता अगाडि हेर्दै जाँदाखेरि जस्तो यो साइडमा हेर्नुभयो भने तपाईँको यो एउटा ढुङ्गा, यहाँ तपाईँको हामीले 13 भेराइटीको बगनबेली राखेको छौँ कि,
हजुर। 13 भेराइटीको।
13 भेराइटीको यो ढुङ्गाको वरिपरि राखेको छौँ।
ओहो। हजुर।
यो चाहिँ तपाईँको एउटा कस्तो कन्सेप्ट भन्दाखेरि अब फुल्दा थाल्दा चाहिँ सबै वरिपरि ढुङ्गाको बिचमा फुल्दाखेरि एक किसिमको राम्रो देख्छ कि तपाईँको।
ए
अनि अब बगनबेली मान्छे अलग अलग रोप्छ, तर यसरी पनि रोप्न सकिन्छ भनेर एउटा यो हाम्रो एउटा इक्जाम्पल पनि हो।
हजुर।
प्लस यो ढुङ्गा चाहिँ अलिकति अरू कलरभन्दा फरक कलर भएकोले यसको वरिपरि फुल फुल्दा चाहिँ एक किसिमको राम्रो देख्छ भनेर चाहिँ यो डिजाइनमा ढालेको हामीले।
हजुर।
अनि अब तपाईँको यता हेर्दै जानुभयो भने होइन, यो छ एउटा हामीले यो सानो गार्डन बनाएको छ, मान्छेले त्यति याद गर्नुहुन्न।
हजुर। अँ
यो एउटै ढुङ्गाको टुक्राबाट बनाएको मिनी रक गार्डेन हो कि यो चाहिँ।
ओहो।
यो एउटै ढुङ्गाबाट फुटेको टुक्राहरू छ यहाँ।
हजुर।
अनि त्यसलाई चाहिँ तपाईँ यो गरेको। अब यसलाई चाहिँ पछि हामीले अब हाम्रो यहाँ स्टाफ बहिनीहरूलाई ट्रेन गराउँदैछु, उहाँलाई गरिसकेपछि यसलाई एकुरेटली कस्तो देखाउने भन्ने कुरा चाहिँ उहाँलाई सिकेपछि मात्र बल्ल यो देख्छ कि तपाईँको।
हजुर। ए
किन यो त्यतिकै सजिलै अब एकैछिनमा बन्ने कुरा होइन, समय लाग्छ।
हजुर।
त्यसै गरेर जस्तो यो ढुङ्गाको छेउमा हामीले रोपिरहेछौँ होइन। अब यतापट्टि हेर्नु भने यो उताबाट आउँदा अझै राम्रो छ। यताबाट हेर्नुभयो भने यो चाहिँ हाम्रो तिनकुने भनौँ न, अब पछि हामी नामाकरण गर्दा प्रब्लम तिनकुने हुनसक्छ।
हजुर। ए तिनकुने चोक हुने भयो है यो।
अनि तपाईँको यहाँ यो गोल्डन ब्याम्बुहरू छ कि तपाईँको यो तिनवटा गोल्डन ब्याम्बुहरू छ।
हजुर।
यो ब्याम्बुहरू चाहिँ हामीले पछि ठुलो हुँदै गएपछि यसलाई चाहिँ हामी एकदमै ठुलो चाहिँ हुन दिँदैनौँ, अलिकति सर्टन हाइट पुगेपछि यो ब्याम्बु हाँगालाई चाहिँ जोड्छौँ क्या हामी।
ए ओहो।
जोडेपछि तपाईँको टनेल टनेल जस्तो देख्छ नि, यो बेन्चलाई छाया पनि हुन्छ यो पछाडिको बेन्चलाई।
अँ हजुर। अँ
अनि त्यसपछि तपाईँको यो हरेक ब्याम्बुको गोल्डन स्टेम चाहिँ हामी देखाउनको लागि मुनि मुनिको भाग चाहिँ फेरि काट्दै काट्दै लगेर मुनि चाहिँ तपाईँको खुल्लै हुन्छ क्या, फेरि माथिको मात्र पात झम्म हुन्छ,
अँ ए माथि चाहिँ झ्याम्म हुने भयो, मुनि चाहिँ त्यो अँ
झ्याम्म हुन्छ। त्यसलाई चाहिँ यसरी बाँधेर त्यो डिजाइनमा चाहिँ हामी उ गर्छौँ। अनि यसको तपाईँको अब जस्तो यसको तल्लोपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो यो अघि मैले मार्सल्यान्ड भनेको हाम्रो दलदले यहाँ एउटा डिजाइन आउँदैछ।
ए हजुर।
यो डिजाइन चाहिँ तपाईँको खास आज आउनुपर्ने, तर एकदम बनाउने मान्छेलाई पनि गाह्रो भइरहेछ। यो चाहिँ हाम्रो त्यो रसियन चर्चहरू हुन्छ नि तपाईँको, मस्कोमा त्यो एउटा यस्तो डोमवाला चर्च छ नि, गोलो डोम छाना भएको, त्यो डिजाइनमा बन्दैछ कि यहाँ चाहिँ।
हजुर। अँ हो। अँ
त्यो डिजाइन चाहिँ तपाईँको जो पायो त्यसले बनाउनु अलिक गाह्रो हुन्छ।
ए
अनि म चाहिँ उहाँ बनाउने हाम्रो कालीगढसँग बसेर बेला बेलामा त्यसलाई मोल्ड गर्दै बनाउँदै देखाउँदै बनाउँदै रहेको छु। अनि मोटामोटी अब एक दुई दिनमा आउँछ होला। अनि यो पानी चाहिँ अब हाम्रो यो बर्खादेखि लिएर झन्डै कार्तिक मङ्सिरसम्म बगिरहेको हुन्छ।
अँ
अनि त्यसले गर्दा चाहिँ यहाँ जमेको, यहाँ चाहिँ पानी जमाएर यसरी गरा गरामा झर्दै झर्दै गएर अघिको तल्लो त्यो गार्ड हाउसको मुनिको गरामा पनि त्यही इफेक्ट बनाउने हो।
ए हजुर।
अनि यसलाई चाहिँ यो नेचुरलै छोड्ने, हामी यहाँ कुनै किसिमको एउटा आर्टिफिसियल केही नगर्ने, उ नगर्ने, सिर्फ यो गराहरूलाई चाहिँ हामी अलिकति वाटर टाइट बनाउँछौँ।
हजुर।
त्यो भने चाहिँ पानी जमिनु पाउँछ नि तपाईँको।
हजुर। अँ अलिकति गहिरो पनि बनाइन्छ होला होइन थोरै?
त्यो थोरै गहिरो हुन्छ तपाईँको।
हजुर।
अनि यो ढुङ्गामा तपाईँको यतापट्टि पनि डिजाइनहरू आउँछ पछि, यहाँको लागि पनि डोनरले भनिसक्नु भएको छ। तर अहिले चाहिँ हाम्रो ह्यान्डओभर कार्यक्रमले गर्दाखेरि यो हतार हतार चाहिँ नगरेको तपाईँको त्यो छ।
हजुर।
उतापट्टि आउँदैछ, यताबाट घुमेर जाने ठाउँ हो त्यो। अब यहाँबाट हामी उकालो जान्छ, उकालो अहिले हामी उताबाट जाऊँ होइन।
हजुर।
अनि यो छ नि, यो भाग छ नि, यो भाग चाहिँ तपाईँको अर्को यो अब आर्टै भनौँ न, आर्ट अफ गार्डनिङ। यो चाहिँ हामी क्यालेडियम भन्छौँ यो प्लान्टलाई। यो यसको चाहिँ तपाईँको हामी क्यालेडियम राख्छौँ अहिले।
हजुर।
अनि यो चाहिँ यताबाट उता घुमाउँछौँ कि। अब यो साल चाहिँ हामीलाई जमिनको बारे होइन, अनि यहाँ पानीले कति डिस्टर्ब गर्छ बारे, त्यो बारे नै हामीले अलिकति स्टडी गर्न टाइम लाग्यो। तर यो चाहिँ अब तपाईँको हामीले फेरि एकचोटि रोपेपछि रोपिरहनु पर्दैन, यो गानो हुन्छ तपाईँको, यसको सिजनमा आउँछ, फेरि अर्को सिजनमा मतलब अफ सिजनमा चाहिँ यो लुकेर बस्छ होइन।
ए।
त्यसलाई यो चाहिँ तपाईँको यहाँ माथिदेखि यसरी घुमेर यता जान्छ। यो एकदम धेरै भेराइटी पनि पाउँछ। अब हामीले अरू अरू नयाँ नयाँ भेराइटी पनि लिएर चाहिँ यहाँ हामीले सुरु गर्छौँ। यो चाहिँ यसरी घुमेर यतापट्टि गएर एन्ड हुन्छ।
अरू अरू पनि रोप्न बाँकी हो कि यही बढ्दै जान्छ?
यसमा थप्दै जान्छौँ हामी।
ए।
यो भेराइटी चाहिँ यति नै हुन्छ, तर यसमा थप्दै जान्छौँ, यहाँबाट सार्दै पनि जान्छौँ होइन। अनि यो माथि चाहिँ अब हाम्रो अझै गार्डन मतलब बस्ने ठाउँ ऊ चाहिँ बन्दैछ यो साइडमा चाहिँ।
दाजु, यहाँ तपाईँसँग कुरा गर्दा गर्दै एकदम कलकल कलकल आवाज आएको, यो सानो होइन, सानो चाहिँ नहर जस्तो होइन?
हजुर हजुर। यो चाहिँ बर्खाभरि अघि यो जुन तल्लोपट्टि बस्छ यो सधैँ बगिरहने हो।
हजुर। ए।
यो पानी चाहिँ फेरि हामी माथि माछा पोखरीबाट पनि बगाउँछ। अहिले हजुरहरूलाई म देखाउँछु।
हजुर।
हाम्रो गार्डनको एउटा सबैभन्दा ठुलो विशेषता यही हो कि तपाईँको यहाँ मान्छेहरू कोही बस्नुभयो भने र अलिकति नेचर सम्बन्धी अलिकति हल्का माया गर्ने मान्छेदेखि नेचर प्रेमी भने उहाँहरू ग्यारेन्टेड यहाँ तपाईँ एक दुई घन्टा बसेरै जानुहुन्छ क्या।
हो।
यहाँ यति मिठो यो साउन्डहरू छ होइन, चराहरू कराएको, किराहरू कराएको, यो झ्याउकिरीको आवाज आइरहेछ, पानी आइरहेछ होइन।
हो। हजुर।
अनि यो चाहिँ अब तपाईँको हाम्रो यसै कुरा गर्दै जाँदा यो चाहिँ हाम्रो अब ग्रिन भ्याली हुन्छ क्या तपाईँको।
हजुर।
यो छ नि यो यति यति चाहिँ तपाईँको हामी यो दुबोहरू सबै हटाएर हरियो दुबो माथिको जस्तो हरियो दुबोले यो भ्याली बनाउँछौँ तपाईँको।
ओहो। हजुर। ए।
अनि यो चाहिँ ग्रिन भ्याली भन्दा फरक पर्दैन यसको नाम चाहिँ। यो अझ हामीले ल्यान्डस्केपिङमा हामी अलिकति टाइम निकालेर हामी ल्यान्डस्केपिङ गऱ्यो भने फेरि यो चाहिँ तपाईँको यो जुन पानी बगेको जमिन छ नि छेउछेउको, यो चाहिँ यसरी बाङ्गो यसरी आउँछ क्या तपाईँको भी आकारमा।
ए, भी सेपमा।
भी सेपमा आएपछि तपाईँको चाहिँ पक्का भ्याली देख्छ। फेरि भी सेपमा यहीँदेखि भी सेप होइन क्या तपाईँको, यहाँ एउटा भी सेप अनि फेरि अलिकति उ गरेर भी सेप गरेर यहाँबाट सानो सानो यता यता डाँडा डाँडाको बिचबाट खोला बगे जस्तो देख्छ कि पछि चाहिँ तपाईँको।
हजुर। हो, ए,
त्यो चाहिँ एउटा ब्युटी हामीले क्रिएट गर्ने हो।
हजुर।
तर यो ब्युटी क्रिएट गर्नु चाहिँ हामी धेरै स्टडी गर्नुपर्छ क्या तपाईँको। त्यो छ तपाईँको। अनि अब यताबाट हेर्दै जाँदाखेरि
यहाँ चाहिँ दाइ दुईवटा बाटो यहाँ जोडिन्छ होइन दाइ?
यो यताको हाम्रो पहिलो बाटो र यो मेन बाटो चाहिँ हामीले जोडिन्छ।
हजुर। यो चाहिँ इन्टरलक लगाएको ब्लक। यो किन दुईवटा बाटो बनायो त्यो बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ यस्तो छ तपाईँको, मैले सुरुमा डिजाइन गर्दाखेरि गार्डनमा तपाईँको जहिले पनि एउटा मात्र बिचमा बाटो राख्यो भने एकदम जाम हुन्छ होइन।
हजुर।
अनि फेरि अब यो बाटो हामीले सानो राख्ने कारण पनि छ क्या तपाईँको। जस्तो यो बाटो तपाईँको 3 फिट चौडा छ, 3 फिट चौडा भनेको दुईजना मान्छे यसरी क्रस गर्नु चाहिँ मिल्यो, तर ए हातैमालो गर्दै हल्ला गर्दै हिँड्नु मिलेन, किनभने यो गार्डन चाहिँ अलिकति शान्ति अलिकति आनन्द हुने, अनि मान्छेहरू बिस्तारै हिँड्दै हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ कसैले कसैलाई डिस्टर्ब पनि हुँदैन तपाईँको।
हो।
अनि यताबाट आएको मान्छे यताबाट आएको मान्छे आवत जावत अटिहाल्छ होइन। अनि त्यो कारणले गर्दा र अर्को चाहिँ फेरि यो बाटो ठुलो भने मान्छेहरू उफ्रिने कुद्ने केटाकेटीहरू हुन्छ, त्यसले गर्दा त्यसलाई पनि हामीले एभोइड गर्नको लागि चाहिँ यो खालको कन्सेप्ट गरेको। अनि बाटो चाहिँ तपाईँको जहिले पनि गार्डन जहाँ पनि तपाईँको दुईवटा बाटो भयो भने चाहिँ मान्छेहरू क्लकवाइज एन्टी क्लकवाइज गरेर सबै कुरा हेर्नु पायो क्या तपाईँको। यहाँ मात्र बाटो भएको भने यतातिर मान्छे कोही पनि नजानु सक्ला होइन।
हो, हो।
त्यसले गर्दा वरिपरिबाट हेऱ्यो भने अनि फेरि तपाईँको यताबाट हेर्दाको ब्युटी अर्कै देख्छ, उताबाट हेर्दाको ब्युटी अर्कै देख्छ। एभ्री टाइम तपाईँको एङ्गल एङ्गल देख्छ। जस्तो अब अहिले क्यालिडियम फरेस्ट हामी उताबाट कुरा गऱ्यौँ होइन, अब यताबाट हेऱ्यो भने यसको ब्युटी अर्कै देख्छ क्या तपाईँको।
हजुर। अर्कै छ फेरि, हो।
त्यो चाहिँ तपाईँको मेन हाम्रो के भन्छ यसलाई एट्र्याक्सन चाहिँ त्यो हो क्या तपाईँको।
हजुर।
अब यता माथि हेर्दै जानु भने यो प्लान्टहरू हामीले पछि यिनीहरूलाई अलिअलि मोडिफाई गर्छौँ, अलिअलि लोकेसनहरू चेन्ज गर्छौँ कथाले मागे अनुसार होइन।
हजुर।
अनि त्यसपछि अब तपाईँको जस्तो हामीले यहाँ पहिला लालुपातेको बनाएको थियौँ होइन, अब यो लालुपाते डिस्टर्ब भयो, तर अब यहाँ हाम्रो स्टाफ बहिनीहरूलाई ट्रेनिङ गराएर लालुपातेलाई एक्ज्याक्टली कसरी रोप्ने होइन, अनि यसलाई के के मल दिने अनि कसरी गर्नेमा हामी फेरि कन्टिन्यू गर्छौँ।
हो।
किनभने तपाईँको यतापट्टि लालुपाते छ, यो ढुङ्गा चाहिँ तपाईँको अलिकति अरूभन्दा फरक कलर भएकोले अघि बगनबेलीलाई अर्को फरक ढुङ्गालाई घेरे जस्तै यसलाई चाहिँ हामी लालुपातेले घेर्ने हो कि।
हो, हो। ए।
तपाईँको सिजनमा यो वरिपरि लालुपाते लालुपाते फुलेको ढुङ्गा बिचमा देख्दा यो अर्कै ब्युटी देख्छ क्या तपाईँको।
अर्कै ब्युटी छ। यो हामीले अस्ति देखेको पनि थियौँ दाइ, यो मजाले ढकमक्क फुलेको थियो लालुपाते।
यहाँ तपाईँको अब हिजो अस्ति चाहिँ अब त्यो मान्छेहरू पस्ने के गर्ने, अब लालुपाते त फ्रेजाइल हुन्छ, भाँची जान्छ होइन, त्यो छ तपाईँको।
ओहो।
अनि यतापट्टि फेरि हाम्रो जुन यो माथि चढ्नेमा हामीले यो लहराको गेट बनाउँदैछौँ, फुल फुल्ने गेट, अनि उतापट्टि बाँस छ हाम्रो।
हजुर। हो।
यो बाँस चाहिँ तपाईँको हामीले यतिकै छोड्यो भने पछि यहाँ घारी नै ठुलो हुन्छ, तर यसलाई चाहिँ हामीले म्यानेज गरेर यो झन्डै झन्डै यही साइजमा नै राखिरहेको छौँ कि तपाईँको।
हजुर।
त्यसले गर्दा चाहिँ तपाईँको यो गेट, यो बाँस, यो सबै एक किसिमको राम्रो देख्छ कि तपाईँको। अनि आउँदै गर्दा यो छ हाम्रो मेन, अघि सिसौको रुखकोलाई छारी बनाइयो, अब यो सिसौलाई चाहिँ हामी लहरा बनाउँदैछौँ।
हजुर। सिसौलाई लहरा बनाइयो है।
लहरा बनाएर चाहिँ गेट बनाएको होइन।
हजुर।
यो पोहोर चाहिँ यति अल्गो थियो, यो यहीँ उम्रेको सिसौ हो, हामीले रोपेको होइन।
हजुर। ए,
यो सिसौ यहीँ उम्रेको थियो। अनि मैले चाहिँ यसलाई चाहिँ यो हामीले एउटा सिम्पल एउटा फलामको गेट लाएर चाहिँ यसलाई बनाउँदैछौँ।
गेटै बन्ने भयो। हजुर।
अब यो अहिले यहाँसम्म आएको छ, अब केही समय यो यहीँसम्म आउनु सक्छ होइन। यहाँसम्म आइसकेपछि यो चाहिँ फेरि उकालो फर्किनु लागि घुमै घुमै गर्छ, तर हामी यसलाई चाहिँ बाँध्दै ल्याएर चाहिँ तपाईँको सक्दो तल ल्याउने कोसिस गर्छौँ। अनि पछि चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँ ल्याएर चाहिँ एकदम छिपाइयो भने, यो हाँगा छिपाइयो भने त्यसलाई चाहिँ फेरि जमिनमा घुमाएर माथि ल्यायो भने चाहिँ फेरि उसले त्यहाँ जरा हान्छ क्या तपाईँको।
हजुर। ए,
जरा हानेपछि चाहिँ दुईतिरबाट चाहिँ तपाईँको हुन्छ।
हजुर।
अनि पछि चाहिँ अहिले चाहिँ तपाईँको यो यति मुस्लो छ होइन, पछि यो चाहिँ यत्रो मुस्लो हुन्छ क्या तपाईँको, लहरा हुन्छ।
लहरा जस्तै।
अनि लहरा भएर तपाईँको यताबाट पनि त्यो जरालाई हामीले म्यानिपुलेट गरेर जरालाई पनि गरिसकेपछि चाहिँ यो फलाम निकाल्दा पनि फरक पर्दैन।
ओहो।
त्यसपछि तपाईँको यो मोटो हाँगा हाँगा मोटो बाक्लो यता गएको हुन्छ, बेला बेलामा काटेर मिलाउनु पर्छ होइन। त्यसपछि यो यसरी बिस्तारै कटिङ गर्दै निकाल्यो भने यो नै तपाईँको यति बलियो भएर गेट बस्छ होइन।
हजुर।
अनि फेरि त्यसलाई तपाईँको हामीले जान्यो भने र कन्ट्याक्ट टेक्निक लगायो भने फेरि यता बढाउनु मिल्यो क्या हाँगाहरू।
ए।
हाँगा बढाउनु मिल्दै मुनिको ठुलो हाँगालाई यता गाडेर फेरि जरा पलाउँदै यता निकाल्यो भने तपाईँको केही वर्षमा चाहिँ तपाईँको यहाँसम्म हाम्रो टनेलिङ गर्नु सक्छ क्या तपाईँको।
हजुर। हजुर। ए।
भनेपछि यो डिजाइन चाहिँ तपाईँको हेर्दा सिम्पल छ होइन, तर यसलाई म्यानिपुलेट गर्नु सक्यो भने विदाउट एनी फ्रेम होइन, यो फ्रेम सुरुमा गाइडेन्स छ, त्यसपछि तपाईँको यहाँसम्म चाहिँ हामीले एउटै सिसौको रुखको चाहिँ टनेल बनाउनु मिल्यो के।
हजुर।
त्यो चाहिँ तपाईँको अब के अरे अचम्मै हुन्छ क्या तपाईँको।
वाह।
तर त्यसको अब डेडिकेसन टाइमहरू चाहिँ हेर्नुपर्ने हुन्छ हामीले होइन, त्यो छ।
हजुर।
अनि अब यहाँ माथि आउनु भयो भने तपाईँको यो झार चाहिँ हाम्रो अहिले ट्रायल हो होइन, यो पनि डोनरबाट आएको होइन।
हजुर।
अब यो झारलाई हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ बढाउँदै लगेर हामीले यसलाई ग्रिन एरिया बनाउँछ। तर यहाँ एक दुईवटा तपाईँको यो झारकै पिरामिड गार्डनहरू बन्दैछ यहाँ तपाईँको होइन।
ए, पिरामिड भनेको केही संरचना जस्तो हुन्छ।
पिरामिड यसो ट्रिपल अथवा 5 तला 6 तलाको चाहिँ तपाईँको स्टेप झारकै स्टेप बन्छ।
ट्रिप। ओहो।
अनि त्यो माथि चाहिँ प्लान्ट राखेर तपाईँको हुन्छ।
ओहो।
तर यसले चाहिँ हामी त्यो आर्टिफिसियल धेरै होइन कि, त्यो कङ्क्रिटै कङ्क्रिट होइन कि, सिम्पल तरिकाले बनाउँछौँ।
हजुर।
अनि यहाँ पनि एउटा डोनर्स आउनु भएको छ, यहाँ पनि हामी एउटा आर्टिफिसियल तपाईँको ट्यारेस बनाउँछौँ कि ग्रासको झारको ट्यारेस बनाउँछौँ।
हजुर।
अनि त्यो ट्यारेस चाहिँ तपाईँको ढुङ्गाको अलिकति मुनिसम्म बसेर चाहिँ ढुङ्गासँग ब्ल्यान्ड भएर चाहिँ राम्रो देख्छ होइन। अनि यो तपाईँको हाम्रो अब यो फुल छ तपाईँको, पर्पल फुल छ यो।
हजुर।
यो फुल फुलेपछि चाहिँ यो ढुङ्गा वरिपरि ढकमकै ढाक्छ। तर यो साल चाहिँ हाम्रो यो पानीको फ्लोले डिस्टर्ब भएको कारणले गर्दा हामीले यसलाई अलिकति उ गर्नु सकेका छैनौँ होइन।
वाउ। ओहो।
तर यसलाई पनि पछि हामी उ गरेपछि चाहिँ मिलाइसकेपछि यो वरिपरि फुल्छ होइन। अनि तपाईँको यसको ब्युटी अर्कै देख्छ, त्यसको ब्युटी अर्कै देख्छ होइन। तलको अब ब्युटी अघि मैले भनिहालेँ।
हजुर।
अनि त्यो भएपछि मान्छेलाई चाहिँ थोरै थोरै एरियामा पनि तपाईँको जता फर्क्यो त्यतै भिन्दा भिन्दै ब्युटी पाउने भयो नि त।
हो।
त्यो चाहिँ एउटा विशेषता हो।
गार्डनको मेजर एउटा एट्र्याक्सनमा यो पर्यो अब।
यो चाहिँ हाम्रो यहाँ चाहिँ अब कुवा छ होइन।
हजुर।
यो कुवा चाहिँ अब हाम्रो यहाँ ढुङ्गाको एउटा चुली बनाउँछौँ, त्यो चुलीबाट पानी पुरपुर निस्किन्छ। अनि पानी चाहिँ यहाँ बगिरहन्छ तपाईँ, यो बगेर यहाँ तल हाम्रो यो पहेँलो बिर्को भएको ट्याङ्कीमा जान्छ।
हजुर।
अनि ट्याङ्कीबाट फेरि तपाईँको चाहिँ पानी यता मोटरले तान्छ अनि कन्टिन्युस घुमिरहन्छ।
तान्ने? हजुर। ए।
तर बर्खाको बेलामा चाहिँ हामीले बर्खाको बेला चाहिँ फेरि तपाईँको हामीले नेचुरल पानी पनि ल्याउन सक्छौँ, त्यो चाहिँ अलिकति स्टडी गर्नुपर्ने छ हामीले।
हजुर।
तर त्यो बाहेक चाहिँ अब यसमा हुन्छ। अनि यो झारहरू चाहिँ तपाईँको हाम्रो फर्स्ट हामीले झार रोपेको हो, प्रपर टर्फ भन्छ, त्यो रोलै आउँछ, रोललाई रोपेको। अब यसलाई चाहिँ हामीले अलिकति फिनिसिङ गर्न बाँकी नै छ। फिनिसिङ गर्ने धेरै राम्रो देख्छ होइन। यसको लागि चाहिँ अब हाम्रो स्टाफ बहिनीलाई फेरि मैले ट्रेनिङहरू गराउँछु। ट्रेनिङ गराइसकेपछि तपाईँको उहाँलाई अलिकति धेरै थाहा भएपछि सजिलो हुन्छ।
र यो चाहिँ हामी यो वरिपरि हिँड्न सक्ने गरी नै बाटो बनाएको छौँ होइन?
हजुर, यो भित्र चाहिँ नो एन्ट्री हो।
हजुर।
तर अब हामीले पछि मेन्टेनेन्सलाई त पस्नै पर्छ होइन, तर त्यो बाहेक चाहिँ नो एन्ट्री नै राखेको छौँ अहिले चाहिँ।
हजुर। हजुर।
तर मान्छेहरूलाई चाहिँ लोभ लागेर पस्नै खोज्नुहुन्छ क्या तपाईँको। अब हाम्रो सबैभन्दा दुःख गरेको अनि डोनर्सले पनि हामीलाई सुरुमा यो अलिक ठुलो बजेटको काममा एकदम खुसी साथ सहयोग गर्नुभएको एउटा प्रोजेक्ट यो पनि हो।
हजुर। पत्याउनु भएको होइन?
यो पनि हो। अब तलको प्रोजेक्टहरू चाहिँ तपाईँको कति मेम्बर्सहरूको आफन्त मेम्बर्सहरूले पनि गर्नुभएको छ होइन।
हजुर।
अब यो पोखरी चाहिँ म गार्डन पोन्डहरू पनि डिजाइन गरिराख्नु भएको कारणले गर्दाखेरि यो हाम्रो दुई तले पोन्ड, यो चाहिँ हामीले मैले सुरुमै हाम्रो टिमलाई के भनेको थिएँ, हाम्रो कोही पोन्ड हुन्छ यो।
हजुर। हजुर।
यो कोही भनेको जापानिज माछा, एकदम फ्रेन्डली माछा, एकदम मिल्ने, मान्छेसँग मिल्ने माछा हो यो।
होइन। अनि जस्तो अहिले यो माछाले हाम्रो चारो दिने बहिनीलाई सुटुक्क गरेर ऊ त्यहाँ बस्यो भने सबैजना उसकोमा जान्छ, बोलायो भने गइहाल्छ।
ए
अहिले नै सुरु भइसकेको छ उसको बानी कि यिनीहरूको।
ए भन्नाले चिन्छ उसले।
चिन्छ यिनीहरूले चाहिँ मान्छेको भाइब्रेसन र मान्छेको आवाजबाट चाहिँ तपाईँको चारो दिने मान्छे चिन्छ क्या तपाईँको।
ओहो।
त्यसले गर्दा अहिले हामीले एकजना बहिनीलाई मात्र चारो दिने दिन लाउँदैछौँ। अब पछि चाहिँ यो के छ भन्दाखेरि यसको थुप्रो रोल छ कि यहाँ जस्तो तपाईँको प्रेसरको मुटुको रोगी मान्छेहरूले पनि आएर यो माछा हेरिरह्यो भने उहाँलाई त्यो एक किसिमको एउटा नेचुरल थेरापी हुन्छ कि तपाईँको।
ओहो।
हामी केही रोग नलागेको मान्छे अथवा हेल्दी मान्छेलाई पनि तपाईँको चाहिँ यहाँ हेरिरहने हुन्छ। अहिले हाम्रै मेम्बरहरू यहाँ आएर तपाईँको उभियो भने 15-20 मिनट अल्मली नै हुन्छ, किन माछा देखिन्छ, यो माछाको कलर, यो माछा खेलाइले होइन।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अब हामीले यो चाहिँ मान्छेलाई एउटा मेजर एट्र्याक्सन बनाइरहेको छौँ। अनि तपाईँको यो बनाउँदाखेरि चाहिँ अब तपाईँको हामीले फ्युचरमा चारो दिने प्लानिङ पनि अलिकति डिफ्रेन्ट गर्दैछौँ।
हजुर।
जस्तो यो माछाहरूले एक दिनमा कन्ज्युम गर्ने चारो चाहिँ हामीले सानो सानो पोकामा भाग लगाएर त्यो चाहिँ अब जस्तो 10 पोका होइन, 12 पोका, 20 पोका गरेर चाहिँ हामीले त्यो चाहिँ सेल गरिदिने हो। को कोलाई माछा फिड गर्नु मन लाग्छ उहाँहरूले किन्नुहुन्छ, तर अलिकति बढी पैसामा गऱ्यो भने चाहिँ यो माछाको चारो हामीले किन्न सक्छौँ त्यहीँबाट, अनि मेन्टेनेन्स पनि गर्न सक्छौँ।
हो।
अनि यो माछालाई फिडिङ गर्नु फेरि अर्को इन्टरटेन हो क्या तपाईँको, यति रमाइलो हुन्छ जाने मान्छेलाई, माछा मन पराउने फेरि यति धेरै हुनुहुन्छ। अनि त्यो कारणले गर्दा पनि हामीले यो गरेको। अनि यो माछाहरू चाहिँ तपाईँको हामीले विशाल एग्रो फार्म यता बिर्तामोडबाट चाहिँ उहाँ भाइबाट चाहिँ धेरै जसो माछा उहाँले दिनुभएको छ र अरूहरूले पनि अलिअलि दिनुभएको छ।
बिर्तामोड। हजुर।
अनि यो माछा चाहिँ फेरि जहीँ त्यहीँबाट ल्याउनु पनि मिल्दैन कि, उहाँको फार्ममा चाहिँ एकदम राम्रो तरिकाले ब्रिड भएको हेल्दी माछा भएको कारणले गर्दा चाहिँ हामीले उहाँबाट लिएर आएको।
हजुर।
अब यो माछाहरूलाई चाहिँ हामीले अब बिस्तारै बढ्दै गएपछि यो झन्डै तपाईँको 2-2.5 फिटसम्म ठुलो हुन्छ, तर पोखरीको साइज अनुसार चाहिँ तपाईँको माछाको बढ्ने क्रम चाहिँ म्यानेज हुन्छ कि त्यसरी। त्यसले गर्दा यसलाई चाहिँ अहिले हामीले त्यो तरिकाले चाहिँ सेटअप गर्दैछौँ होइन।
हजुर।
अनि यो दुईवटा पोखरीको बिचमा चाहिँ जापानिज ब्रिज र हट यो दुईवटा बनाएको छौँ।
हजुर।
यहाँबाट तपाईँको दुईतिर माछा पनि हेर्नु मिल्यो होइन।
हजुर।
अनि तपाईँको यो डिजाइन चाहिँ अब अघि नै मैले भने जस्तै हामीले सामान यहाँ पाउँदैनौँ। अनि हामीसँग यहाँ कोही पनि अब गार्डन expert, Japanese garden expert कोही पनि हुनुहुन्न, कहीँ हुनुहुन्छ होला, अब हामीले सोधी खोजी पनि गरेनौँ होइन, तर हामीले जे जति जानेको छौँ त्यो अनुसार चाहिँ गरेको छौँ। र यसमा चाहिँ हामीलाई एकदम पोजिटिभ फिडब्याक पनि आइरहेको छ तपाईँको। अब यसमा तपाईँको प्लान्टले डेकोरेट गर्ने त छँदैछ, यो प्लान्टले अब यति राम्रो बनाउँदै लान्छौँ होइन, त्यो चाहिँ अलिकति समय लाग्छ। अनि त्यही अनुसार चाहिँ अब हामी पछि अपग्रेड पनि गर्दै जान्छौँ यसलाई। जस्तो अब तपाईँको फर इक्जाम्पल यहाँ यो थोरैले याद गर्नुहुन्छ कि यो स्वामी चाहिँ तपाईँको यो ढुङ्गामा उ गरेको छौँ कि हामीले यो ढुङ्गामा गरेको छौँ होइन।
ओहो। हजुर।
यो लास्ट इयर राखेको, झन्डै एक वर्ष पनि भएको छैन, तर यसले यो मेन जरा चाहिँ तल गएको छ। अब यो मेन जरालाई चाहिँ हामीले केही दिनमा यसलाई काटेर यहाँ फिनिस गरेपछि यो अर्कै डेकोरेसन दिन्छ, किन यसको जरा फेरि जराहरू हालिसकेको छ ठाउँ ठाउँमा। अनि यो स्वामी चाहिँ हामी पोखरीको छेउमा पोखरीकै ढुङ्गामा चाहिँ यसरी राखेको छौँ। अब यसलाई चाहिँ पछि यो हाँगाहरू हामीले ओह्रा यता ढाल्दै ढाल्दै लगेपछि यो बोर्डलाई चाहिँ अब यहाँ फिक्स बसिसक्यो नि त होइन। अब बिस्तारै बिस्तारै यो हाँगाहरू यता ढाल्छौँ, यताको ढाँका थोरै गर्छौँ, अनि पोखरीमा पछि चाहिँ यसरी निहुरेको हुन्छ।
ए कपाल जस्तो यसो पानीमा चोबलेको जस्तो।
जस्तो यो बगनबेली त्यसरी निहुराउँदैछौँ।
हजुर। ए।
अनि पछि ढकमक्क फुल फुलेपछि चाहिँ पानीको छेउमा मजाले फुलिरहेको देख्छ कि यो चाहिँ। अब यो त फुल्ने कुरा भएन, तर यसको चाहिँ त्यो गरेको छौँ हामीले।
हजुर।
यो पुलहरू को डिजाइनसँग हामी त्यसरी खेल्दैछौँ होइन।
हजुर।
अनि यो सर्कुलर बाटो भइहाल्यो तपाईँको।
हो हो।
अब यो पछि यो अर्को हामीले यो एकदम अर्ली फेजमा गरेको प्रोजेक्ट यो पनि हो, यो रोज टनल। यो चाहिँ निकै च्यालेन्जिङ छ तपाईँ, किन भन्दाखेरि अब रोज त प्रायः लहरै प्लान्ट हो, तर सबै रोज चाहिँ अब लहरै जस्तो गइहाल्दैन, निकै समय लाग्छ तपाईँको त्यो होइन। त्यसले गर्दा यो अहिले छिटो लहरा लाग्ने रोज चाहिँ हामी लिएर आएको छौँ। अनि यसलाई चाहिँ बिस्तारै हामीले यो हाँगालाई चाहिँ 3-4 दिन, 3-4 दिन टाइममा चाहिँ यसरी बाँध्दै बाँध्दै लाँदैछौँ क्या तपाईँको।
ए।
यो बाँध्दाखेरि पनि हामीले फेरि हाँगालाई एकदम मिलाएर भित्र बाहिर पार्दै लानुपर्ने हुन्छ होइन। अनि अब तपाईँको यसलाई राम्रो जानिएन भने फुलहरू फेरि माथितिर फुल्दियो भने पनि यो ब्युटी हुँदैन नि त, तर धेरै जसो माथितिरै फुल्ने चान्सेस छ, किन भन्दाखेरि घाम र लाइटले।
ओहो।
अनि यसलाई चाहिँ हामीले बिस्तारै बढाउँदै लाँदैछौँ होइन। अनि लगेपछि चाहिँ हाम्रो ठक्क यो टनलबाट चाहिँ मान्छे सट्ट आउँछ चाहिँ यो हाम्रो विजयपुर डाँडामा आइपुग्छ।
हजुर।
अनि विजयपुर डाँडामा आइपुगेपछि अहिले यो हामीले तयारी गर्दैछौँ अब ह्यान्डओभरको लागि। अब विजयपुर डाँडामा चाहिँ हामीले यहाँ बुढा सुब्बा अनि हाम्रो दन्तकाली पिण्डेश्वरी पञ्चकन्या राख्ने चाहिँ प्लान योजना चाहिँ छ होइन। तर अब यो योजना हामीले कति टाइम लाग्छ अहिले नै यकिन गर्न सकिन्न।
अहिले बुढा सुब्बाको मेन मन्दिर राखेको छौँ, तर अब हाम्रो शुभचिन्तकहरूले अब बुढा सुब्बेनीको पनि राख्नुपर्छ भन्ने कुरा गर्नुभएको कारणले गर्दा यसलाई हामी अलिकति चेन्ज चाहिँ ल्याउँदैछौँ होइन।
हजुर हजुर।
अनि त्यसपछि यो विजयपुर डाँडा चाहिँ तपाईँको एकचोटि सर्कल लाग्छ। यो सर्कल चाहिँ यताबाट पनि हेर्दा हुन्छ, उताबाट पनि हेर्दा हुन्छ होइन।
यस रोज टनेलबाट ठ्याक्क यता निस्किँदाखेरि बुढा सुब्बा अथवा विजयपुरमा भएका मठ मन्दिर दर्शन गर्न पाइन्छ।
बुढा सुब्बा तपाईँको यो चाहिँ अब दर्शन भन्नाले हामीले हेरेर दर्शन गर्ने हो, तर चढाउने नै भन्ने चाहिँ हुँदैन यहाँ चाहिँ।
हजुर। अह अह
अनि त्यसपछि यो हाम्रो हटहरू छ यहाँ, यो दुईवटा हट चाहिँ तपाईँको पानी पर्दाखेरि मान्छेहरू ओत लाग्ने होइन, अनि अलिकति बस्नु मन लाग्यो भने ग्रुपहरू आएको बेलामा।
अह
अनि तपाईँको हाम्रो यो अर्किड गार्डन बनाएको छौँ। यो अर्किड गार्डन पनि तपाईँको धेरै च्यालेन्ज छ।
हजुर।
तपाईँको यहाँ जस्तो अहिले यो हामीले लास्ट इयरको यो पुरानो मुर्खाहरूमा अहिले गरिरहेको छौँ। अब यो तपाईँको जस्तो एउटा भत्किरहेको छ होइन, यो भत्के पनि फेरि हामी यसलाई चाहिँ तपाईँको अर्को मुर्खा लिएर मुर्खामा मिलाउँदै लाँदै गर्छौँ।
अँ
यो चाहिँ चेन्ज भइरहेको छ। तर तपाईँको यो अर्किडहरू चाहिँ सबैतिर लटरम्म भयो भने चाहिँ तपाईँको यो सबै फुलले ढाक्छ कि यसको सिजनमा। अनि त्यो भएपछि तपाईँको एउटा नेचुरल पनि भयो, अनि यिनीहरूले पाउने इन्ग्रिडियन्ट र तपाईँको पानीको सोर्स पनि यो मुर्खाइबाट हुन्छ कि यिनीहरूले चिसो सोसिरहेको हुन्छ नि त पानी।
र यो धेरै मतलब मकिएको मुर्काहरू मकिँदाखेरि असर हुने अलिक ताजै खालको लिएर राख्दा के हुन्छ?
तपाईँको यस्तो छ, अब यो मुर्खा चाहिँ सुरुमा ल्याउँदा चाहिँ अलिक हेल्दी नै थियो, अब तपाईँको अहिले चाहिँ ऊ भइरहेछ, फेरि हामी मुर्खा चाहिँ रिप्लेस गर्दै जान्छ।
ए हजुर।
यो चाहिँ अब यहाँ हाम्रो स्टाफ बहिनीहरूलाई यो अर्किड कसरी सार्ने के गर्ने भन्ने सिकाउँछौँ, सिकाएपछि चाहिँ ऊ गर्छौँ।
हजुर।
जस्तै यहाँ एउटा मुर्खा लिएको छ हामीले, यो तपाईँको यो चाहिँ तपाईँको यो वेदरमा प्रोसेस भइसकेको भएर चाहिँ यो चाहिँ मकिहाल्दैन क्या, धेरै वर्ष लाग्छ क्या मकिनु।
ओ
अब यस्तै बिस्तारै बिस्तारै ल्याएर चाहिँ हामी रिप्लेस गर्छौँ।
अँ,
जस्तै यो तपाईँको अब यिनीहरूलाई चाहिँ एउटा प्लान्टको आर्ट पनि भनिन्छ होइन। अनि यो चाहिँ तपाईँको अब कस्तो भन्दाखेरि यो अर्किडहरू सबै फुल्दाखेरि चाहिँ ढकमक्क छोप्यो भने यो काठ चाहिँ थोरै देख्छ क्या तपाईँको।
ओ
अब यो चाहिँ हामीले यही सालै गर्नु अलिक पोसिबल हुन्न होइन। जस्तो मेरो टार्गेट भनेको यतिमै तपाईँको झन्डै 600-700 अर्किड अडाउनु हो क्या। 600-700 अर्किड अड्केपछि उसको सिजनमा चाहिँ लटरम्म देख्छ। अरू बेला पनि तपाईँको चाहिँ यसरी हरियो भइराख्ने यस्तो नेचुरल ब्युटी हुन्छ।
हजुर।
फेरि हामीलाई चाहिँ यहाँ चाहिँ अब अर्किडै लोकल अर्किड बाहेक अरू अर्किड राख्नु चाहिँ गाह्रो हुन्छ, किनभने त्यो वेदर र तपाईँको घाम पानीले गर्दाखेरि, नत्र भने चाहिँ तपाईँको यो अर्किड चाहिँ हुन्छ। यो अर्किड गार्डन दुइटा भयो। अब विजयपुर डाँडा यहाँबाट फेरि अर्कै देख्छ तपाईँको होइन।
ओहो।
यो चाहिँ मान्छेलाई यसो चक्कर लाउनु पनि सजिलो। अब तपाईँको यता आएर चाहिँ अब हाम्रो गार्डनको नर्थ उत्तरी भागमा भनौँ न आएपछि चाहिँ तपाईँको अवश्य अब चिल्ड्रेन प्ले ग्राउन्ड त हाम्रो एकदम चर्चाको विषय भइरहेछ होइन।
हजुर। अँ
ओपनिङ नभइन्जेलसम्म कति नानी केटाकेटी रुँदै फर्किँदैछ।
राइट, आमा बुवासँग झगडा गरेको मैले नै देखेको छु दाजु यहाँ।
अब तपाईँको यो चिल्ड्रेन पार्क चाहिँ तपाईँको सुरुमा हामीले बनाउने कुरा हुँदाखेरि चाहिँ मैले अब रक गार्डनमा चिल्ड्रेन पार्क त अलिक अनौठै देख्छ भन्ने खालको मलाई चाहिँ फिल भएको थियो। अनि त्यसले गर्दा अब रक गार्डनसँग सुहाउने खालको कसरी ढाल्ने भनेर कुरा गर्दा चाहिँ हामी गार्डन यो खालका, यो चाहिँ अब तपाईँको सबैभन्दा पहिला जुन यो बालुवा छ यहाँ, यो बालुवा चाहिँ हाम्रो तपाईँको कोसीबाट लिएको व्हाइट स्यान्ड हो क्या।
अँ हजुर। हजुर।
यो बालुवा चाहिँ तपाईँको अलिक पानी कम सोस्ने, अनि तपाईँको यहाँ केटाकेटी खेल्दाखेरि चाहिँ जस्तो नर्मल जमिनमा केटाकेटीहरू एक घन्टा खेल्छ नि, यहाँ तपाईँको आधी घन्टामा थाक्छ कि नानीहरू बालुवामा कुद्दा उफ्रिँदा होइन, एउटा त्यो गुड एक्सर्साइज हुन्छ।
हजुर।
अनि यो होल पार्कको चाहिँ तपाईँको चिल्ड्रेन पार्कको कन्सेप्टमै मेरो चाहिँ त्यही हो, तपाईँ केटाकेटी आउँछ उनीहरूलाई अलिकति कसरत पनि होस्, एक्सर्साइज पनि होस् होइन।
एक्सर्साइज भयो।
त्यसले गर्दा यो हाम्रो जुन सिसो छ यो चाकाले चेकुले यो हेभी ड्युटी छ।
हजुर। अँ
नानी केटाकेटीहरूले त्यो पातलोमा खेले जस्तो फिलै हुँदैन, उनीहरूले अलिकति मेहनत गर्नै पर्छ यहाँ।
ए
अब यो मङ्की बार त तपाईँको नानीहरूलाई धेरै राम्रो हो, तपाईँको उनीहरूको स्ट्रेचिङदेखि लिएर कन्फिडेन्टदेखि लिएर तपाईँको हाइटदेखि लिएर सबै कुरामा उनीहरूको बिल्डअप हुन्छ।
अँ
अनि यो पिङ पनि तपाईँको हामीले अलिकति बलियो खालको उसमा बनाउँछौँ। पिङको त अब त्यस्तो नानीहरूलाई फिजिकल्ली गराउने कुरा हुँदैन। यो पिङको बिचमा दुईवटा ए फ्रेम छ, त्यहाँ चाहिँ अब हामी डोरीको नेट बाँध्छौँ।
हजुर। ए
नेट बाँधेर यो चाहिँ आर्मीहरूको त्यो एउटा रोप क्लाइम्बिङ हुन्छ नि, चढेर पारिपट्टि जाने हो, त्यो बनाउँछौँ त्यहाँ।
अँ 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 ट्रेनिङ गर्दाखेरि
त्यसको लागि चाहिँ अब अलिकति रोपहरू खोज्नुपर्ने छ। अब यहाँ भनेपछि रोप हतपत पाइहाल्दैन होइन।
हजुर। अँ
त्यसपछि हामीले सानो नानीको खेल्ने ठाउँ छ। अनि यहाँ अझै बनिनु बाँकी छ तपाईँको होइन, ब्यालेन्सिङ बिमहरूदेखि लिएर थुप्रै। अब यहाँ चाहिँ तपाईँको फेरि नानीहरूको यो स्यान्ड, नानीहरूले बालुवा खेल्ने ठाउँ हुन्छ क्या चाहिँ तपाईँको नानीहरू बालुवा खेल्दै बस्नुहुन्छ। अनि उतापट्टि तपाईँको चिप्लेटी पनि सजिलो छैन, उताबाट घुमेर गएर माथि चढेर त्यहाँबाट चिप्लेर झरेर फेरि परबाट आएर जानुपर्ने हुन्छ।
हजुर।
अनि हाम्रो यति प्लेग्राउन्डमा चाहिँ अब यताबाट जिपबाट नानीहरूलाई आउने एउटा फ्युचर प्लान छँदैछ होइन।
त्यो चाहिँ अब अलिकति रिसर्च गर्नुपर्छ।
जिप लाइन, जिप लाइन, हजुर।
जिप लाइन नानीहरूको लागि त्यो चाहिँ अलिकति रिसर्च गर्नुपर्छ र सेफ्टी कुरा धेरै आउँछ त्यसमा।
हो।
अर्को चाहिँ तपाईँको नानीहरूको यही एडिसनमा चाहिँ तपाईँको यहाँबाट यो ढुङ्गामा चाहिँ हामीले नानीहरूको रक क्लाइम्बिङ बनाउँदैछौँ। यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँ मुनिबाट चाहिँ यो ढुङ्गा ढुङ्गामा समात्ने ठाउँहरू, टेक्ने ठाउँ हुन्छ, एकदम सेफ इजी। अनि त्यो त्यहाँबाट चढेर चाहिँ नानीहरू माथि जाने त्यो बनाउँदैछौँ होइन। त्यो किन यो ढुङ्गा एकदमै राम्रो पनि छ, नानीहरूलाई ठिक्क छ कि रक क्लाइम्बिङ। इभन ठुलो मान्छेलाई पनि निकै साह्रै पर्छ कि यदि समात्ने ठाउँ बनाएन भने, त्यो खालको छ।
हजुर।
अनि यहाँबाट तपाईँको यता हेऱ्यो भने चाहिँ अब हामी हाम्रो बोर्डर आइहाल्यो होइन, हाम्रो सिमाना आयो। अनि तपाईँको यो भाग चाहिँ अब यो भाग यो माथिसम्म चाहिँ तपाईँको हामी यसलाई चाहिँ बटरफ्लाई गार्डन बनाउँदैछौँ। अब अहिलेको प्लानमा चाहिँ तपाईँको पहिला चाहिँ हामीले केजवाला बनाउने थियो। अब केजवाला बटरफ्लाई गार्डन बनाउने चुनौतीहरू एकदम धेरै छ, कस्टदेखि लिएर। त्यसलाई चाहिँ हामी नेचुरल बटरफ्लाई गार्डन बनाउँछौँ। त्यो नेचुरल बटरफ्लाई गार्डनमा चाहिँ हामी बेसिकली सिम्पली चाहिँ तपाईँको नर्मल हामीले बटरफ्लाईहरू यहाँको पुतलीहरू कसरी कुन प्लान्टमा कसरी बस्छ के बस्छ भने त्यो प्लान्टहरू लिएर चाहिँ हामी रोप्छौँ। त्यसपछि बटरफ्लाई अलरेडी यहाँ एकदम धेरै आउँछ क्या तपाईँको। अनि त्यसपछि बटरफ्लाईले मन पराउने कुराहरू के छ त्यो कुराहरू चाहिँ हामी यहाँ प्रोभाइड गरेपछि तपाईँको यति एरियामा बटरफ्लाईहरू धेरै आउँछ तपाईँको। अनि यो चाहिँ अब तपाईँको म आफैले सबै कुरा गर्ने हुँदैन, यसमा चाहिँ हाम्रो साइन्सको विद्यार्थीहरू, रिसर्च गरेको विद्यार्थीहरूसँग बसेर हामीले पहिला पनि एकचोटि कुरा गरिसकेका छौँ र आउने दिनमा कुरा गरेर चाहिँ तपाईँको हामी यसलाई अगाडि बढाउँछौँ होइन।
अफिस।
त्यसपछि अब हामी यताबाट लागौँ होला है, बाटो अलिक अप्ठ्यारो छ।
हजुर।
यो चाहिँ तपाईँको अब हाम्रो सबैभन्दा ढिलो डेभलप हुने एरिया ठाउँ हो होइन। यहाँ ढिलो किनभने यो अलिक माथि पनि पऱ्यो, तर स्टिल हामी यहाँ बस्ने ठाउँ र यो बटरफ्लाईको गार्डनको उस गरेर यहाँ चाहिँ हाम्रो एउटा ठुलो चौतारी बन्छ, त्यसो ग्रुप बस्ने माथिल्लो कुनामा त्यो चौतारीबाट तपाईँको सबै कुरा मजाले देख्न पाउनुहुन्छ उहाँले होइन।
सबैभन्दा ढिलो। हजुर। यो माथिल्लो स्टेपमा, माथिल्लो, हजुर। हजुर।
त्यो चाहिँ तपाईँको अलिक लामो बेर बस्ने, आनन्दले बस्ने होइन, मान्छेहरूको लागि चाहिँ राम्रो हुन्छ त्यहाँ चाहिँ।
मेडिटेसन गर्न आउने खालका मान्छेहरूको लागि।
हजुर, शान्त पनि होइन। यो चाहिँ अब हाम्रो हाइट यहाँ पनि तपाईँको विभिन्न गार्डनहरूको डिजाइनहरू आउँछ। अब पहिला हामीले चाहिँ थुप्रै कन्सेप्टहरू चाहिँ भन्नु चाहिँ भनिरहेको थियौँ होइन, तर अब अहिले आएर कतिपय कुराहरू यो के अरे सामानहरूको अभाव होइन, अनि समयको अभावले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा प्लानहरू चेन्ज हुँदै जान्छ। अब यहाँ चाहिँ तपाईँको धेरै राम्रो गार्डनहरू बन्छ, हामीले सिम्पल गार्डन बनाउँछौँ होइन। अनि यो चाहिँ अब कस्तो बन्छ के बन्छ हामी पछि अपडेट गर्दै जान्छौँ कि यो एरिया चाहिँ तपाईँको।
दाइ, अहिले हामी जुन बाटोबाट आयौँ नि यता, अब यहाँ त बाटो छैन अहिले, पछि के यता बाटो हुन्छ यो चढ्ने?
हजुर, पछि यता पनि बाटो हुन्छ, यो बटरफ्लाई गार्डनबाट माथि आउने बाटो हुन्छ होइन।
हजुर। हजुर।
तपाईँको यो बाटो चाहिँ अब हामीले कुनाको बाटो अरे यसमा धेरै मान्छे हिँडिरहनु भएकोले यसलाई चाहिँ सिम्पल बाटो स्टेपहरू नै बनाउँछौँ।
ए
अनि उताबाट पनि मान्छे आउनु पाइहाल्छ होइन।
हजुर।
अनि यो हाम्रो यो चाहिँ भ्यू टावर, तपाईँको यो भ्यू टावर चाहिँ पहिला एकजना डोनर्स आउनु भएको थियो।
हजुर।
अनि हाम्रो चाहिँ समस्या के भइदियो भने सबैले चाहिँ यस्तै हटहरू मन पराउनु भएर सबैले हट बनाउने कि बनाउने भन्नुभयो।
हजुर।
उहाँहरूलाई यति कस्ट उति कस्ट भन्दा पनि हटैको ऊ के तपाईँको। अनि यो हट बनाउँदा पनि हामीले तपाईँको यो फ्रेमवर्कहरू हेर्नु भने एकदम हेभिली उ गरेको छौँ कि तपाईँको।
ओहो।
यो सबै प्रायः म्याक्सिमम् 2 mm ऊ चलाएको छौँ, थिकनेस भएको चलाएको छौँ होइन।
हजुर।
अब यो चाहिँ किन भन्दाखेरि डोनर्सहरूको ऊ चाहिँ लङ लास्ट होस् भनेर के तपाईँको।
हजुर।
अनि यो छाना पनि तपाईँको हामीले यो हाम्रो जुन फाइबरको छाना छ नि यो तलतिर लगाएको, त्यो छाना लाउनु गाह्रो भयो, कस्ट एकदम हाई हुने भयो होइन।
हजुर।
त्यसले गर्दा चाहिँ हाम्रो विकल्पमा चाहिँ यो प्यानल चाहिँ तपाईँको यो के अरे एसवाई प्यानलको घरहरू बन्छ नि, त्यो प्यानलहरूलाई चाहिँ हामीले इम्प्रोभाइज गरेर चाहिँ यो डिजाइन गरेको।
हजुर।
तर यो डिजाइन फेरि धेरैभन्दा धेरै मन पराइराख्नु भएको छ कि तपाईँको। त्यो चाहिँ अब जस्तै यो तपाईँको पछि केही ड्यामेज भयो भने पनि इन्डिभिजुअल निकालेर पनि रिपेयर गर्नु मिल्यो कि तपाईँको यो चाहिँ, किन यो टुक्रा टुक्रा छ नि त, त्यो छ।
ए हजुर।
अनि फेरि तपाईँको सबै फेर्दा पनि प्रब्लम छैन कि तपाईँको, त्यो छ। अनि यहाँबाट चाहिँ तपाईँको धेरैभन्दा धेरै मान्छेले चाहिँ यो भ्यू मन पराइराख्नु भएको छ होइन। यहाँबाट तपाईँको हाम्रो गार्डन एक्चुअली कस्तो देख्छ भन्ने कुरा पनि देख्नु पाउनुभयो क्या तपाईँको।
हजुर।
अब यहाँ तपाईँको अहिले पो यतिको छ होइन, अब पछि गएर तपाईँको यहाँ जुन प्लान्टहरूको ल्यान्डस्केपिङ हुँदै गएपछि होइन, ब्युटी हुँदैछ, मान्छेले धेरै मन पराउनुहुन्छ।
हजुर।
अब हाम्रो गार्डनको अर्को कुरा पनि त्यही हो कि तपाईँको यो गार्डन चाहिँ ढिलो बनिरहेको छ, एकदम ऊ भइरहेको छ, किची किची भइरहेको छ भन्नुको लागि चाहिँ त भन्नेहरू हुनुहुन्छ, कोही कति हुन्छ जिज्ञासा होला होइन। त्यसलाई चाहिँ यहाँबाट हेरेर थाहा हुन्छ कि यो इच एन्ड एभ्री काममा तपाईँको सानो सानो काममा तपाईँको धेरै मेहनत लाग्छ होइन, धेरै टाइम लाग्छ। यो एकपट्टि मात्र रेलिङ भएको पुल छ नि यो सानो तपाईँको, यो सानो गार्डन छ नि तपाईँको, यो गार्डन गर्नको लागि हामीलाई 3-4 दिन उहाँहरू आउनुभयो, सल्लाह गर्नुभयो, उहाँहरू अर्कोचोटि आउनुभयो, प्लान के के ल्याउने भन्नुभयो, मैले यो यो प्लान भने उहाँहरू जानुभयो, पाउनु भएन, फेरि यो प्लान भनेर बनाएको।
हजुर।
अहिले उहाँहरूले यो हेर्नुभयो भने यो अहिले यहाँ त गिजीको देख्छ, तर नजिकबाट हेर्ने यसको डिजाइन एकदम राम्रो छ कि तपाईँको, यो सानो उसको कि तपाईँको अब गमला यो मात्रै पुलको वल्लोपट्टि होइन, यो चाहिँ एकजना ग्रुप लेडिजहरूले चाहिँ डोनेसन गर्नुभएको त्यो पुल र यो होइन।
हजुर। यहीँको मात्र यो पुलको वल्लोपट्टि। यो। हजुर। हजुर।
हो यसरी चाहिँ तपाईँको यो सबैको आफ्नो कथा पनि बोकेको छ क्या तपाईँको होइन। जस्तो यो डिलमा हाम्रो एकदम हाम्रो गार्डनलाई माया गर्ने हाम्रो रिता दिदी हुनुहुन्छ, उहाँले तपाईँको 250वटा एजेलिया रोप्नु भएको थियो होइन, यो पाइपको लहरे यो।
हजुर। यहाँनिर। हजुर।
तर हाम्रो यो वेदरको र पानीको उसले गर्दा कस्तो हुन्छ नि हामीलाई त्यति थाहा थिएन।
हजुर।
त्यो एजिलियाहरू सबै तपाईँको पानीले ड्यामेज गरिदियो क्या तपाईँको, किन हामीलाई यो पानी कहाँ डाइभर्ट गर्ने कसरी गर्ने त्यो पनि थाहा थिएन नि त।
ए।
हाम्रो अब भनौँ लसहरू त्यस्तो पनि छ क्या तपाईँको होइन। त्यसले गर्दाखेरि अब अहिले थाहा भयो हामी सबैलाई चाहिँ अब यहाँ चाहिँ के हो तपाईँको पानीले चाहिँ बर्खामा चाहिँ डिस्टर्ब गर्छ। त्यो भएपछि चाहिँ अब यो चाहिँ हामीले यसलाई चाहिँ के बनाएको छौँ, बाटोमा चाहिँ परिणत गरेको छौँ क्या तपाईँको।
ए, भनेपछि बाटो बनाएपछि त्यसलाई ड्रेन जस्तो पनि बन्छ होला साइडबाट।
अब यो पछि तपाईँको माथिबाट आउने पानी त हामी सबै डाइभर्ट गर्छौँ, त्यसको लागि त अझै हामीले रिसर्च गर्नैपर्छ।
हजुर। ए।
अब जस्तो हाम्रो यहाँ गार्डनको कोअर्डिनेटर मेन हेर्ने एकराज दाइले चाहिँ मलाई यो यो ठाउँबाट पानी आउँदैछ, बर्खामा पानी आउँछ भनेर भन्नुहुन्छ होइन, त्यसलाई चाहिँ हामी कसरी डाइभर्ट गर्ने, कसरी पोखरीमा हालिदिने, त्यो सबै हेर्छौँ क्या हामी।
हजुर। हजुर।
त्यो चाहिँ अलिकति टाइमै लाग्छ हाम्रो चाहिँ।
ए। हजुर। यो चाहिँ दाताहरूको नाम रहेछ है यो अर्को।
दाताहरूको।
हजुर, नेपाल।
अब यो दाताहरू चाहिँ म सुरुमा एकचोटि उहाँहरूसँग भेट्छु, उहाँलाई डिजाइन भन्छु, अनि उहाँले हुन्छ भनेपछि बाँकी काम चाहिँ सबै हाम्रो अरू मेम्बरहरूले गर्नुहुन्छ कि।
हजुर। हजुर।
त्यसपछि मलाई एकैचोटि काममा मात्र ऊ हुन्छ, अनि मलाई थाहै हुँदैन।
यहाँबाट चाहिँ दाइ है यो सबैतिर देखिन्छ यहाँ।
यो तपाईँको हाम्रो हेर्नुहोस् त, त्यसै भ्यू टावर भनेको छैन नि।
हजुर।
अब आरा धरान हेर्नुहोस् त, हाम्रो सबैभन्दा नर्थ पार्ट त्यो हो नि त।
पर आएर धरान। हजुर, हो।
हाम्रो यता के अरे धन्यवाद ट्याङ्की हेर्नु माथि हौ, त्यो ट्याङ्की बाहेक सबै देख्छौँ हामीले सब। यो अगाडिको यो श्रमदान ट्याङ्की, अब त्यसपछि यो तपाईँको हाम्रो ग्रिन हाउसदेखि लिएर मुना नर्सरीदेखि लिएर यो सबै देख्छ।
धन्यवाद होइन, श्रमदान ट्याङ्की होला। हजुर। मुना नर्सरी।
अब तपाईँको माथिको हाम्रो के अरे यो माथि अहिले बन्दैछ नि मनसान्त कि के भन्छ, मौन्ता क्षेत्र, त्यो पनि तपाईँको यहाँ देख्छ।
ए, मौन्ता क्षेत्र माथि हो।
यो भ्यू चाहिँ यति ब्युटिफुल छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि हामीले अनि तपाईँको अब डिजाइनमा यति साह्रो केयरफुल हुनुपर्छ कि हामी। अब हेर्नुहोस् है यहाँ तपाईँको यो डिजाइन सिटिङमा हेर्नुहोस् होइन, सिटिङमा हामीले बेन्च लगाएको छ कि, तर यहाँ लगाएको छैनौँ कि तपाईँको।
हजुर।
किन भन्दाखेरि यहाँ मान्छे उभिएर चाहिँ हेर्नु पऱ्यो कि।
हेर्नको लागि।
हजुर, अब यो डिजाइनमा चाहिँ हौ त्यस्तो खेल्नुपर्छ कि।
ओहो।
अनि उहाँ डोनर आएर हेरेपछि उहाँहरू धेरै खुसी हुन्छ कि यस्तो गरेर।
हजुर।
यो मुनिको हेर्नु भने यो हेर्नु न, हामीले यो पहिला पहिला बसमा लाउँथ्यो नि त्यो पाता लाउँथ्यो नि बसमा, कति वर्ष खप्ने हो त्यस्तो पाता लगाएको छ क्या हामीले।
पाता। हजुर। ए।
अब यो मुनि पनि फ्रेम एकदम हेभी छ फ्रेमहरू तपाईँको होइन।
हजुर।
अब यो बनाउँदाखेरि तपाईँको यो भित्तामा कति एङ्गलमा गर्ने, के एङ्गलमा गर्ने, यो सबै कुरा चाहिँ मैले उहाँहरूलाई गाइड गरिदिरहेको हुन्छ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब यो अहिले तपाईँको यो एकदमै राम्रो छ। यसको लागि थुप्रोजनाले सोध्नुभयो क्या फेरि यस्तो चाहिँ म पनि बनाउँछु, म पनि बनाउँछु भनेर। तर अब हामीले फेरि सबै बनाएर भएन, जताततै बनाएर भएन।
भएन।
अनि त्यसले गर्दाखेरि अहिले तपाईँले यहाँबाट हेर्नु भने छानाहरू हाम्रो मिल्ने छानाहरू थोरै नै छ। परको बेन्च चाहिँ अब त्यो छानावाला बेन्च चाहिँ अब अहिले हामी एकछिनमा जान्छौँ।
हजुर।
छानावाला बेन्च चाहिँ अब हामीले 8वटा राख्ने भनेको थियौँ मैले चाहिँ, तर डोनर्सले मन पराएर चाहिँ एकैचोटि एकजना डोनरले 6वटा ल्याउनु भयो क्या।
ओहो।
फेरि उहाँको त्यो फ्यामिली रिलेटेड सबै गरेर।
हजुर। ए, अस्ति पूजाहरू गर्दै हुनुहुन्थ्यो।
हजुर। अनि त्यो भएपछि अब हामीले पनि एकदम होइन यहाँ त मिल्दैन भन्नु पनि एकदम अप्ठ्यारो। पहिला पहिला एक दुईजना आउनु उहाँहरूलाई चाहिँ हामीले रोक्यौँ, ट्राई पनि गऱ्यौँ, तर त्यसपछि चाहिँ सकेनौँ कि अब उहाँहरूले राख्छु भनेपछि होइन।
हजुर।
तर त्यो पनि तपाईँको प्रायःले चाहिँ राम्रै छ भनिराख्नु भएको छ, एकदम राम्रै हुन्छ। अनि यसपछि चाहिँ अब हाम्रो यहाँ तपाईँको अर्को एट्र्याक्सन,
प्रमुख एट्र्याक्सनै भनौँ यो होइन अब फेरि अर्को।
हजुर, यो चाहिँ अब मैले पहिला डिजाइनमा चाहिँ सोचेको थिइनँ, तर अब जस्तो हाम्रो शुभचिन्तकहरू भिजिटरलाई आएर चाहिँ कतिले भन्छ नि त यस्तोहरू लेख्ने राम्रो हुन्छ, धरान एउटा गऱ्यो भने राम्रो हुन्छ भनेर।
हजुर।
अनि त्यसपछि चाहिँ मैले फेरि तपाईँको यो एरिया नापेर तपाईँको लेटरिङहरूको यो एकदमै गाह्रो हुन्छ कि तपाईँको लेटरिङको प्रपोर्सन मिलाउनु, यो मिलाएर अनि हाम्रो वेल्डरलाई दिएर उहाँसँग बसेर सबै गरेर चाहिँ यो बनाएको हो।
हजुर।
अब यसलाई चाहिँ तपाईँको कतिले चाहिँ यो हाइटमा छैन, अलिकति अल्गो हुनुपर्छ भन्दैछ, कतिले चाहिँ तपाईँको ठिकै छ भन्दैछ, कतिले चाहिँ यो अलिकति हल्लिन्छ, अलिकति सपोर्ट छैन भन्दैछ।
तर हामीले यसलाई सुहाउँदिलो सपोर्ट होइन, अनि यसलाई सुहाउँदिलो हाइटमै राखेका छौँ। अब यो हाइटमा चाहिँ तपाईँको फोटो खिच्दा चाहिँ विशेष गरी प्रायोरिटी चाहिँ हामीले त्यो राखेको छौँ कि अब यसलाई हाइट बढायो भने त मान्छे फेरि मुनि हुन्छ, फोटो खिच्दाखेरि माथि हुन्छ,
हो, फोटो खिच्दाखेरि सबै धरानको नेटवर्क सबै आओस् भनेर।
सबै आओस् भनेर यो हामीले एकदम अहिलेको नयाँ क्यामेराको वाइड एङ्गलको मेजरमेन्टबाट लिएर बनाएको छौँ कि यो चाहिँ तपाईँको।
हजुर। हो,
त्यो भने चाहिँ ग्रुपहरू खिच्ने, यताउता खिच्ने सबै मिल्यो नि त तपाईँको।
ठ्याक्कै आउँछ। हो। र यहाँबाट पनि फेरि तल हेर्न सकियो भने त है, भ्यू पोइन्ट त्यहाँ छँदै नै छ।
यहाँबाट पनि हेर्न सकियो, भ्यू पनि छँदैछ, यहाँ पनि एकदम राम्रो, यहाँ पनि मान्छे धेरै आएर बस्नुहुन्छ। तर हामीले फेरि अर्को बेन्चीहरू चाहिँ यहाँ राख्दैनौँ कि तपाईँको, बेन्ची राख्दैनौँ, सबै यहाँ आएर बस्ने भने त अर्को भिजिटरको पालो आएन नि त।
हो। हो हो।
अनि त्यसले गर्दा तपाईँको यहाँ बेन्चीहरू राखेको खालि उभिएर हेर्ने अनि आनन्द लिने हो, त्यो गरेछौँ।
हजुर।
यो पोइन्टबाट चाहिँ तपाईँको हाम्रो गार्डनको डिजाइन, एक्चुअल डिजाइन चाहिँ कस्तो छ, लेआउट चाहिँ कस्तो छ भन्ने चाहिँ मजाले देख्नु पाउनुहुन्छ क्या तपाईँको। अब यो लेआउटहरू भनेको फेरि तपाईँको सुरुमै हामीले डिपिआर गरेर गरेको होइन, किन डिपिआर गरेर गर्दा धेरै चेन्ज आउँछ भनेर सुरुमै मलाई पनि थाहा थियो।
हजुर।
त्यसले गर्दा हामीले चाहिँ मेन बाटोलाई चाहिँ मार्क गरेर त्यसपछि मेन ढुङ्गाहरूलाई मार्क गरेर त्यसको आधारमा चाहिँ गार्डनको डिजाइनिङ क्रिएट गरेको तपाईँको।
हजुर।
अब यताबाट गएपछि हाम्रो यो यताबाट ओह्रालो जाने हाम्रो यहाँ सिँढी छ होइन, यहाँबाट चाहिँ अब अलिकति सिनियर सिटिजनहरू हाम्रो बाजे बोजूहरूलाई पनि सजिलो भयो, दुईतिर रेलिङ छ होइन, अनि अरूलाई पनि सजिलो भयो आउने जानेलाई पनि।
हजुर। हजुर।
अनि यहाँबाट आएर चाहिँ यहाँ माथिसम्म चाहिँ उहाँहरू मजाले आएर हेर्नु मिल्ने भयो क्या तपाईँको। अब तपाईँको यो चाहिँ भर्याङको बाटो यता गयो, अब यताबाट हाम्रो अर्को बाटो यता हुन्छ तपाईँको।
यतापट्टि
हजुर यहाँ चाहिँ तपाईँको हाम्रो प्लानिङ के छ भन्दाखेरि
जस्तो यो त हट छ त, यहाँनिर बाटो कता भन्छ?
यो चाहिँ तपाईँको यो चाहिँ एउटा कस्तो डिजाइन भन्दाखेरि युकेतिर तपाईँको पुरानो पुरानो सिमिटरीतिर होइन, चर्च भएको सिमिट्रीतिर चाहिँ एन्ट्रेन्समा यस्तो खालको एउटा डिजाइन हुन्छ क्या तपाईँको, गेट पनि बस्ने पनि तपाईँको।
हजुर। ए
अनि यो चाहिँ त्यो कन्सेप्टमा बनाएको, जस्तै यहाँ मान्छेहरू बस्नु पनि हुन्छ अनि बिचबाट मान्छेहरू यसो सोधिवरी म जानु नि मिल्यो तपाईँको।
ए हिँड्ने बाटो हुन्छ त्यहाँ। हजुर।
अब सधैँ यहाँ मान्छे बसिरहन्छ भन्ने त हुँदैन होइन, तर यहाँ कसैलाई बस्नु मन लाग्यो भने बस्नुहुन्छ, नत्र भने चाहिँ गेट पनि बस्ने ठाउँ पनि हो तपाईँको।
हजुर। हजुर।
यो चाहिँ तपाईँको अगेन अघि मैले सामान पाइँदैन, हामी फलाम र उसमै भर पर्नुपर्छ, अनि त्यो तरिकाले चाहिँ यो डिजाइन गरेको हो। अनि तपाईँको अब यसको यता छेउबाट चाहिँ नाली जान्छ, अनि नाली गइसकेपछि यो बाटो यताबाट हुन्छ।
हजुर।
यहाँ चाहिँ तपाईँको एकजना मान्छे चाहिँ यता ल म जानु पर्यो भनेर जानु चाहिँ मिल्छ,
ए दुईतिर बसेर गफ गरिरहेको छ भने म यताबाट जान्छु है त भने।
ल म सरी है म जानु पऱ्यो भने मिल्छ तपाईँ। यता चाहिँ बाटो हुँदैन क्या तपाईँ, यतैबाट जानुपर्छ।
ए
त्यो पनि एक किसिमको मान्छेलाई एउटा हो। अनि तपाईँको अब यता हेऱ्यो भने यो कुनामा चाहिँ तपाईँको नाली आउँछ हाम्रो 1.5 फिटे होइन, चौडा नाली आउँछ।
हजुर। यतापट्टि। हजुर।
त्यो भने चाहिँ यताको पानीलाई डाइभर्ट गर्ने हो, तर ठुलो पानी पर्दा चाहिँ त्यो ओभरफ्लो नै हुन्छ होइन, ठुलो पानीको साइजमा गर्नु हामीले पोसिबल पनि छैन। अनि यहाँ चाहिँ तपाईँको हाम्रो फ्युचर प्लान चाहिँ ब्याम्बु रोप्ने हो क्या।
ए
अनि नाली ब्याम्बु हुन्छ, नाली हुन्छ, अनि यतापट्टि फुटपाथ हुन्छ।
हजुर।
अनि तपाईँको जस्तो इमेजिन गर्नुहोस्, तपाईँको यहाँ चाहिँ लहरे मिलेको ब्याम्बु तलसम्म छ भने यो बाटो हिँड्दा कति आनन्द हुन्छ क्या तपाईँको, बाँसै बाँसको सिधा लाइन होइन।
हजुर।
अनि त्यो कन्सेप्ट चाहिँ यहाँ छ, अनगोइङ छ। हामीले पोहोर साल चाहिँ अलिकति ब्याम्बु लिएर रोप्यौँ, ब्याम्बुको टेस्टिङ भयो तपाईँको, यहाँ ब्याम्बु बाँच्दो रहेछ भनेर हामीले मालिङ्गो बाँस, यो मालिङ्गो बाँस साइजको भनौँ न, हो यो बाँस चाहिँ हामी यहाँदेखि पर पर तपाईँको लहरे रोप्यो भने मान्छेलाई हिँड्नु यति आनन्द हुन्छ क्या तपाईँको।
यहाँनिर बेम्बोहरू छ नि त। हजुर, मानेको। बाटो चाहिँ यो कुनामा हुन्छ।
बाटो चाहिँ यो यसरी नागबेली जान्छ घुमेर।
हजुर।
अनि अब तपाईँको यताबाट हेर्दाखेरि यहाँ तिनवटा हामीले स्ट्रक्चर बनाएको छौँ। अब योभन्दा धेरै स्ट्रक्चर यहाँ एउटा नेपाली घर बन्छ, त्यो अहिले म तपाईँलाई भनिहाल्छु होइन। यहाँ चाहिँ अब के भयो भन्दाखेरि चाहिँ तपाईँको जताततै छानै छाना भयो। अनि एउटा हाम्रो एकदमै हामीलाई माया गर्ने हाम्रो एकजना बडी हुनुहुन्छ, उहाँले चाहिँ थुप्रै बेन्च दिइसक्नु भएको थियो। अनि उहाँले चाहिँ एउटा यो बनाउने सोच्नु भएर यो एउटा डिजाइन चाहिँ
हाम्रो सानी दिदीको। हजुर, सानी राई।
यो डिजाइन चाहिँ एउटा तपाईँको कस्तो भन्दाखेरि अब डिजाइनमा चाहिँ यस्तो हुन्छ कि तपाईँको डिजाइनको छानैको डिजाइन सकिसक्यो होइन, अब अर्को निकाल्नु पऱ्यो। अनि त्यसले गर्दा धेरै सोचेर मैले चाहिँ यो एउटा तपाईँको यो डिजाइन निकालेको छु होइन। यो डिजाइन चाहिँ कस्तो भन्दाखेरि परबाट देखिने पनि होइन, परबाट देखिने पनि, अनि तपाईँको के भन्छ मान्छेलाई मजाले बसेर खालको पनि बनाइदिएको।
हजुर।
यो चाहिँ तपाईँको अब यति नै बस्छ, के भन्छ अगाडि गार्डन फुटपाथ हुन्छ तपाईँको।
हजुर। ए
यो फुटपाथ चाहिँ यहाँ छेउछेउमा हिँड्दै हिँड्दै आएर यो पर चाहिँ हाम्रो फेरि लेटाङको शुभचिन्तकहरूले हामीलाई यहाँ दिनुभएको छ सुपारीको बोट। यो सुपारी बोट चाहिँ 3 गरा लागेको छ कि, 3वटा लाइन।
ए हजुर।
पछि यो सुपारी ठुल्ठुलो भएपछि यो बिचमा फेरि तपाईँको मजाको एउटा सानो बाटो जस्तो लुक्स आउँछ।
हजुर।
अनि यो दुईवटा छेउछाउमा चाहिँ हामीले दुईवटा डिजाइन गरेको छौँ।
यो होइन त यो। हजुर।
यो चाहिँ अब मैले चाहिँ पहिला मेरो हाम्रो यहाँ हाम्रो टिमहरूलाई, हाम्रो मेम्बर्सहरूलाई चाहिँ के भनेको थियो भने हाम्रो बेन्चको कलर सधैँ एउटै हुन्छ, चेन्ज हुँदैन, किनभने गार्डनको लुक्स आउँछ। तर म आफैले रुल ब्रेक गर्नु पऱ्यो क्या, किनभने सबैतिर डिजाइन एउटा एउटा। अनि यो डिजाइन क्रिएट गऱ्यौँ। यो चाहिँ तपाईँको मेरो अहिलेसम्म डिजाइनिङ गर्दाखेरि एकदमै गाह्रो पाटो तपाईँको।
यसको छाना छैन दाइ, होइन?
छाना छैन, अनि तपाईँको बेन्च अलिक फरक छ, अनि ग्रिन कलरको छ।
फरक हो। हजुर,
यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको यो पछाडि चाहिँ अब हामीले एउटा लहरे प्लान्ट रोप्छौँ।
यहाँनिर
लहरे फुल रोप्छौँ। त्यो लहरे फुललाई चाहिँ माथि लिएर अनि यहाँ माथि घुमाउँछौँ कि सबै तपाईँको। यो माथि घुमाइसकेपछि चाहिँ तपाईँको त्यो फुल्नु थालिसकेपछि चाहिँ अनि यसको अर्कै ब्युटी आउँछ क्या तपाईँको।
ए भनेपछि त्यो लहरे फुलले नै यो माथि छानाको काम गर्छ।
लटरम्म बनाएर फुलाउने हो। अनि त्यो फुल्ने खालकै प्लान्ट हामी ल्याउँदैछौँ।
हजुर।
त्यसमा चाहिँ यो दुईटामा सेम दुईटा दुईटामा त्यो गर्दैछौँ। यो पनि पहिला एउटाको कुरा भएको थियो, अर्कोले पनि मन पराउनु भयो, दुईटा गरेको। यो चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट छ। यो चाहिँ अलिकति समय लाग्छ यसलाई राम्रो हुनको लागि चाहिँ, तपाईँको फुल्ली राम्रो देख्नको लागि।
यो सानी दिदीकोमा त छाना छँदै नै छ।
छँदैछ। यो छाना पनि फेरि तपाईँको अलिकति डिफ्रेन्ट डिजाइन।
हजुर हजुर।
अनि यो तिनवटा चाहिँ फेरि यस्तो छ, यसको रोल चाहिँ यो चाहिँ पारीबाट एउटा एट्र्याक्सन देखोस् भनेर चाहिँ डिजाइन पनि तपाईँको यसरी गरेको छ कि तपाईँको मेन चाहिँ रोज गार्डनबाट उहाँ आउनेहरूले यता देख्दाखेरि चाहिँ ओहो भन्ने खालको एउटा हुन्छ नि त तपाईँको।
पारी भन्नाले रोज गार्डेनबाट। हजुर।
हो, त्यो कन्सेप्टमा चाहिँ गइरहेछौँ कि हामी त्यसको चाहिँ। अब हामी यताबाट जाँदै गर्दा यहाँ चाहिँ अब हाम्रो एउटा प्लान छ नेपाली घरको। अब नेपाली घर चाहिँ तपाईँको टिपिकल नेपाली घर बनाउनलाई चाहिँ एकदम च्यालेन्जिङ छ क्या।
हजुर।
अब हामीले मेन खरको छाना लाउनु पर्ने हुन्छ। अनि भित्ताहरू त अब हामीले पक्का कमेरोकै लिपेर चाहिँ बनाउने पोसिबल छैन, तर त्यसको सिमुलेसन गरेर चाहिँ यहाँ एउटा घर बन्छ। त्यो घरभित्र गएपछि घरभित्र चाहिँ गार्डन हुन्छ, अनि गार्डन हुन्छ।
ए
अनि अहिले चाहिँ अब फेरि त्यसलाई चाहिँ हामी सानो एउटा म्युजियम अथवा चाहिँ सानो एउटा भित्र हाम्रो यहाँको कथाहरू झल्काउने ठाउँ बनाउने हो कि भन्ने कुरा पनि भइरहेछ। त्यो भयो भने चाहिँ हामीले यहाँ काम गर्दाको दिनहरूको फोटोहरू,
सुरुवातीकरण पहिले यहाँ कस्तो थियो?
दुःखहरूको कथाहरू चाहिँ यहाँ लेख्ने भन्ने कुरा भइरहेछ।
ओहो।
अब त्यसको लागि पनि अब हेरौँ होइन, अब हामीले सबै कुरा अहिले नै 100% भनिहाल्नु मिल्दैन, तर त्यो प्लानिङ चाहिँ छ तपाईँको।
हजुर।
अब म चाहिँ एज अ डिजाइनरको नाताले फेरि हुन्छ नि त नेपाली घर बनाऊ भनेर नेटबाट फोटो लिएर ड्याममै दिनु मन लाग्दैन, आफैले नै 3D निकालेर अनि त्यो घरको हरेक एङ्गलबाट चाहिँ अर्थ देखियोस् कि तपाईँको।
हजुर।
अनि त्यसले गर्दा यसलाई चाहिँ मैले एकदम स्टडी गरेर गर्दैछु। अब यो फेरि हाम्रो यहाँबाट आइसकेपछि चाहिँ यहाँ चाहिँ अब अहिले प्लानिङहरू छ नि, तर सानो सानो गार्डनको डिजाइनहरू त आइरहेको छ तपाईँको। अनि तपाईँको यहाँबाट आएपछि चाहिँ तपाईँको यो भर्याङबाट हामी ओह्रालो झर्छौँ।
हजुर।
अर्को बाटो चाहिँ तपाईँको अघि मैले भन्दै थिएँ नि तपाईँको तल पुलमा यहाँबाट निकाल्ने, यो चाहिँ तपाईँको अलिकति एडभेन्चरस बाटो, तपाईँको मान्छेले जे समातेर के के गरेर हिँड्नुपर्ने बाटो हुन्छ।
तल। ए
यहाँ चाहिँ एकदम सजिलो खालको त्यो चौडा बाटो चाहिँ हुँदैन होइन, त्यो बाटोको प्लान यो भित्ताबाट उता जान्छ।
यो भित्ताबाट होइन?
अनि तपाईँको त्यो अघि हामीले यो हट देख्यौँ नि, त्यो गेट हट, त्यो गेट हट चाहिँ यहाँ पनि एउटा बन्छ क्या तपाईँको।
हजुर। ए अर्को फेरि।
त्यो बन्नु साथ परबाट हेर्नु साथ तपाईँको एकदम राम्रो एउटा यो यसको आफ्नो एउटा ब्युटी हुन्छ क्या तपाईँको त्यसमा चाहिँ। अनि त्यसपछि अब यो ओह्रालो हाम्रो बाटो यो पहिला चाहिँ हामीले सिम्पल माटोको बनाएको थियौँ, तर यो पानीले के ड्यामेज भइरहेको, त्यही भएर अहिले चाहिँ यो सिमेन्टीको ड्याममै बनाएको छौँ। हुन त रक गार्डन यो अलिक राम्रो त देख्दैन, तर हामीले सेफ्टीको लागि चाहिँ यो बनाएको छौँ क्या हामीले यहाँ चाहिँ तपाईँको। यता पनि गार्डनहरू चाहिँ बन्दैछ है, यता पनि गार्डन बन्छ। अनि यताबाट चाहिँ तपाईँको बाटो खोलिन्छ, यो बाटो हिँड्दै गएर चाहिँ उता एउटा जुन त्यो मैले रसियन चर्चको ऊ भनेको थिएँ नि, हो त्यो चाहिँ तपाईँको त्यहाँ बन्छ क्या तपाईँको।
हजुर।
एउटा डिजाइन चाहिँ यहाँ यो ढुङ्गासँग ब्लेन्ड गरेर हामीले एउटा डिजाइन चाहिँ गर्दैछौँ।
यहाँनिर। हजुर।
तर यो चाहिँ अब अहिले नै यस्तो हुन्छ भन्ने छैन, बिस्तारै हामी यसलाई बनाउँछौँ। अब हामी यता यो पुलबाट पल्लोपट्टि जाउँ कि त्यसपछि यता जाउँ न है।
हजुर।
पारिपट्टि चाहिँ तपाईँको यो जुन यो हाम्रो छ नि,
यहाँ पनि दाइ केही बन्छ? यो खाली जग्गा छ नि यहाँ।
यो हाम्रो क्यालिडियम यहाँसम्म आउँछ।
हजुर।
त्यसपछि यसलाई हामीले एउटा सिम्पल डिजाइन दिन्छौँ तपाईँको।
ए
त्यो डिजाइन चाहिँ अहिले तपाईँको एक्ज्याक्टली यही भन्ने छैन, तर सिम्पल गार्डनकै डिजाइन ल्यान्डस्केपिङै गर्छौँ हामी त्यहाँ चाहिँ।
हजुर।
मेरो चाहिँ पहिला प्लानिङमा चाहिँ के छ भने मान्छेले यहाँ हिँड्दाखेरि एटलिस्ट चाहिँ उहाँहरूलाई चाहिँ 45 मिनट चाहिँ लागोस् भनेर क्या।
45 मिनट युजली तपाईँको मान्छे एक्सर्साइज गर्दा पनि 45 मिनट होइन, रनिङ गर्दा पनि 45 मिनट, अनि अलिकति फिजिकल उ गर्दा 45 मिनट भएको कारणले गर्दाखेरि यहाँ पनि घुम्दा घुम्दा 45 मिनट चाहिँ एउटा गुड एक्सर्साइज पनि भयो, मेन्टली पनि एकदम हेल्दी फिल भयो होइन।
हजुर हजुर हो
हो त्यस्तो हुन्छ, त्यही भएर त्यो पनि एउटा चाहिँ सोच हो कि तपाईँको। अनि यहाँ हाम्रो यो एउटा चाहिँ सिङ्गल डोनर,
दिलु पाङमा दिदीको होला।
हजुर उहाँ दिदीको, उहाँ चाहिँ हाम्रो एकदमै शुभचिन्तक र एकदमै ठुलो सपोर्टर हुनुको कारणले गर्दाखेरि तपाईँको यो गार्डन बनाएको छौँ।
हजुर
यो चाहिँ त्यो तपाईँको सिम्पल उहाँहरूको फ्यामिली मेम्बर्सको सम्झनामा बनाउनु भएको गार्डन, सिम्पल घुम्ने ठाउँ छ, तर यहाँ पनि बस्यो भने तपाईँको खोलाको आवाज होइन, यताको भ्यूहरू मजाले देख्न पाउनुहुन्छ।
बेन्चहरू छ।
अनि यो गार्डन बिचको गार्डन चाहिँ हामीले यो चाहिँ स्क्याटर गार्डन टाइपको हो कि तपाईँको, जे पाए त्यही जहाँ पाए त्यही रोपेको छौँ, तर यसलाई पछि हामीले आकार दिँदै गएपछि चाहिँ तपाईँको यो एकदम ब्युटिफुल हुन्छ कि तपाईँको। प्लान्टहरू हामीले त्यही हिसाबले राखेको छौँ। हेर्दा त यहाँ अहिले लथालिङ्ग देख्छ, तर त्यही हिसाबले प्लान्टहरू हामीले ठाउँ ठाउँमा अहिले नै सेट चाहिँ गरिसकेको छौँ कि तपाईँको। अनि यता आएपछि तपाईँको हाम्रो यहाँ एउटा यहीँको कथा बोकेको मूर्ति, अब यस्तो त अब रिभिलिङ भएपछि थाहा भइहाल्छ होइन, कथा बोकेको मूर्तिको यहाँ ऊ छ।
हजुर
अनि यहाँ चाहिँ हाम्रो एउटा तिनकुने जङ्सन यहाँ पनि हुन्छ तपाईँको, यताबाट आएको बाटो, यताबाट आएको बाटो, अनि यहाँ दुइटैबाट बाटो अगाडि जान्छ तपाईँको। यहाँ अगाडि गएर चाहिँ हाम्रो मितेरी पुलमा जान्छ तपाईँको।
ए
अनि मितेरी पुलमा गइसकेपछि चाहिँ तपाईँको यहाँबाट चाहिँ अनि मान्छेहरू भिजिटरहरू चाहिँ उता जानु सक्यो क्या तपाईँको।
पारी जान सक्यो। पारीको पनि यता आउने भयो।
पारीको पनि यता आउनु मिल्यो, अनि यताको पनि उता जानु मिल्यो क्या तपाईँको। हो त्यो कन्सेप्ट छ यहाँ चाहिँ।
भनेपछि एउटा मितेरी पुलतिरबाट आउने बाटो हुन्छ यहाँ, पुलै हुन्छ यहाँनिर।
हजुर पुलै हुन्छ।
बाटो एउटा यो भइहाल्यो, आउँछ उता पनि जाने भयो।
यो बाटो यता पनि आउँछ उता पनि जान्छ। यो चाहिँ तपाईँको वाइ जङ्सन भनौँ न, तिनतिरबाट आएर चाहिँ जङ्सन हुन्छ।
ए
अनि त्यसपछि तपाईँको यतातिर चाहिँ अब हाम्रो यो बोर्डरिङमा पनि तपाईँको प्लानिङहरू चाहिँ छ, स्टिल गार्डनकै प्लानिङहरू छ होइन, किन यतातिर बाढीले भेट्दैन नि त तपाईँको, त्यही भएर यता पनि प्लानिङ चाहिँ हुँदैछ।
हजुर
अब यसको चाहिँ अलिक टाइम लाग्छ। अब हामीले जस्तो तपाईँको यहाँ भएको हरेक प्लान्टहरूमा हामीले त्यसलाई नेचुरल सेप भन्दा पनि अलिकति ब्युटिफाई गर्नको लागि तपाईँले आकारहरू मेन्टेन गर्दैछौँ क्या।
हजुर
यो स्वामी हेर्नुभयो भने, यो रुख हेर्नुभयो भने अर्को भन्दा अलिकति आकार फरक छ कि यसको। यसलाई चाहिँ हामीले त्यो तरिकाले झार्दैछौँ यसलाई। अब यसलाई बेला बेलामा कटिङ गरेर कुन हाँगा बढी आएको छ कुन हाँगा थोरै आएको छ त्यसरी मिलाउँदै मिलाउँदै यसलाई चाहिँ हामीले बिस्तारै गर्दैछौँ।
यसलाई पनि माथि जान नदिने।
माथि चाहिँ जाँदैन, माथि त प्रायः यो जाँदैन पनि, तर नगए पनि यसलाई चाहिँ म्याक्सिमम् चौडा गरेर यसरी मसरुम आकारमा के, मसरुम आकारमा चाहिँ यसलाई ढाल्दैछौँ तपाईँको।
हजुर ए ओहो
अनि यता यो बेन्च अघि मैले भनिहालेँ, यो बेन्च चाहिँ हाम्रोमा सुरुमा 8वटा, त अहिले चाहिँ अलिक धेरै छ।
हजुर
यो चाहिँ बेन्च विथ गार्डन हो होइन, यहाँ पनि मान्छेहरू बस्न सक्नुहुन्छ, बस्ने खालकै डिजाइन हो। अनि छाना पनि छ यसको। यो छाना चाहिँ एकदमै धेरै तपाईँको पानी नै छेक्छ भन्ने त छैन होइन, तर जस बस्दाखेरि यसो शीतल छहारी र ऊ चाहिँ हुन्छ तपाईँको।
हजुर
अनि यो बाटो तपाईँको यो बाटो छ। अब यहाँ चाहिँ तपाईँको एउटा ग्यापमा चाहिँ तपाईँको यहाँ एउटा बाटो बन्छ, यहाँ एउटा बाटो बन्छ।
अझै यतापट्टि।
यो बाटो चाहिँ कस्तो बन्छ भने अब यो चाहिँ एकदम च्यालेन्जिङ छ। यो बाटोमा चाहिँ हामीले च्याप्टो च्याप्टो ढुङ्गाको चाहिँ गोलो पुल बनाउँछौँ कि तपाईँको। यो अलिकति गहिरामा हुन्छ अनि यस्तो खालको गोलो पुलमा त्यो, तर त्यो ढुङ्गा चाहिँ तपाईँको कतै पनि सिमेन्टीले नगाँसिकन तपाईँको गोलो बनाउने, त्यहाँबाट चाहिँ मान्छे हिँड्नु मिल्ने क्या तपाईँको। त्यो एउटा डिजाइन चाहिँ अब अलिकति टाइम लाग्छ।
किन दाइ त्यो चाहिँ किन?
त्यो चाहिँ एउटा एट्र्याक्सन हो क्या मान्छेलाई।
हजुर
मतलब पहिला पहिलाको जमानामा तपाईँको ढुङ्गाले यसरी साँगु बनाउँथ्यो नि, अब त्यो माटो त्यस्तै स्टाइलले चाहिँ यहाँ बनाउने हो कि तपाईँको।
ए हजुर
त्यो चाहिँ अलिकति टाइम लाग्छ। फेरि ढुङ्गा पनि बिस्तारै खोज्छौँ हामी।
हजुर
यो ढुङ्गा छ, यो ढुङ्गा चाहिँ अहिलेसम्म थुप्रोले कसैले आएर यहाँ खोपेर के बनाउने, कसैले नेपालको नक्सा बनाउने, कसैले के भन्नुभयो, तर अहिलेसम्म मैले चाहिँ कसैलाई पनि यहाँ के गर्नु दिएको छैन।
हजुर
यसमा चाहिँ हामीले यसलाई चाहिँ नेचुरल ब्युटीमै तपाईँको केही डेकोरेसन गर्ने प्लान छ कि तपाईँको यो ढुङ्गामा। यसलाई एज सुन एज तपाईँको ठोक्नु थाल्यो भने तपाईँको अलिकति चर्किने, प्लस अब मान्छेले फेरि नेपालको झन्डा कसैले नेपालको भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, कुरा धेरै आउँछ।
चर्केला होइन केही होला। ए
तर यसलाई चाहिँ हामीले यसलाई अर्कै तरिकाले बिस्तारै यसलाई चाहिँ ब्युटिफाई गर्छौँ। अहिले नै अब नभनिहालौँ होइन, यसको अलिकति स्टडी गरेर तपाईँको प्रपर रक गार्डनकै कन्सेप्टमा चाहिँ हामी यसलाई गर्दै लान्छौँ। अनि यो बाटो चाहिँ तपाईँको अब यहाँ माथिदेखि तलैसम्म छ होइन, तलैसम्म छ।
हजुर
यताबाट पनि पछि हामी एउटा बाटो निकालेर उता लाने प्लान छ। अनि अझै एउटा हट अटाउनु पर्ने छ, एकदम उहाँले एकदम आग्रह गर्नुभएको छ, त्यो हट अटाउने प्लान छ। त्यो हट अटाइसकेपछि तपाईँको त्यसपछि चाहिँ हट बन्दैन यहाँ।
अनि यो कर्नरको गार्डनहरू यिनीहरू सबै तपाईँको गार्डनहरू बन्दै बन्दै जान्छ तपाईँको। अनि जस्तो तपाईँको अब यो यतापट्टि हेर्नुभयो भने यहाँ एउटा हामीले यो प्लान्टहरू राखिरहेको छौँ नि दुई तिनवटा।
हजुर।
यो चाहिँ तपाईँको यसमा चाहिँ हामीले डेजर्ट प्लान्टहरूको कन्सेप्ट सोचिरहेको छौँ होइन। यो चाहिँ अलिकति समय लाग्छ, त्यसले गर्दा यसलाई रुखलाई पनि मैले काटिहालेको छुइनँ होइन, सिसौलाई यसलाई गर्छौँ।
ए हजुर।
अनि यो चाहिँ तपाईँको हाम्रो एडिनियम गार्डन।
एडेनियम।
हजुर, यो चाहिँ तपाईँको के भइरहेछ भने हामीले यहाँ एडिनियम, अब एडिनियम गार्डनमा अहिले अब मान्छेले हेर्छ, कसैले के भन्छ कसैले के भन्छ, एडिनियम गार्डन भन्छ, एडिनियम त छैन त भन्छ, तर यहाँ तपाईँको 24वटा एडिनियम छ होइन। तपाईँको यो एडिनियम चाहिँ तपाईँको सबै सिडबाट हुर्केको एडिनियम हो क्या, कटिङबाट होइन, सिडबाट हुर्केको एडिनियम हो।
ए
अनि यो एडिनियम चाहिँ तपाईँको अब हामी पछि यसबाटै तपाईँको कटिङबाट चाहिँ हामी फेरि यहाँ एकदम धेरै रोप्छौँ। अनि त्यसपछि यो चाहिँ तपाईँको एडिनियमले चाहिँ अहिले तपाईँको मानिलिउँ तपाईँको 40% ढाकेको छ नि, त्यतिखेर हामी 70 to 80% ढाक्छौँ कि। ढाकिसकेपछि तपाईँको यो एडिनियमको ल्यान्डस्केपिङ भन्छ त्यो गर्छौँ होइन।
हजुर। एडेनियम भनेको यो होइन है?
यो अनि यसमा चाहिँ अब के छ भन्दाखेरि यो अलिकति हामीलाई च्यालेन्जिङ पनि छ, हामी सक्सेस हुन्छ कि हुँदैन त्यो पनि अहिले भनिहाल्नु मिल्दैन होइन।
ए हजुर।
एडिनियम चाहिँ प्रायः जस्तो चाहिँ घरमा शीतलमा गार्डनमा रोप्ने चिज हो। यसलाई धेरै पानी हाल्यो भने यो इन्डोर भन्नाले घरमा अलिक छायामा, इन्डोरै त होइन तपाईँको घाम छायामा, डेजर्टमा हुने प्लान्ट हो यो खासमा चाहिँ होइन, डेजर्ट रोज भन्छ यसलाई।
भनेको इन्डोर छायामा। ए ओहो।
तर यसमा चाहिँ समस्या के छ भन्दाखेरि हामीले यहाँ रोप्दाखेरि चाहिँ अब खुल्ला ठाउँ भयो एउटा त, अनि अर्को चाहिँ पानीले हानेको हानेको हुन्छ, अनि यो चाहिँ अलिक गाह्रो छ भनेर थुप्रैले भन्नुभयो। अब हामीले पनि अब एडिनियम गार्डन बनाउनलाई फेरि छाना छाना हालेर गर्दाखेरि एउटा त ब्युटी पनि हुँदैन होइन, अर्को कुरो धेरै स्ट्रक्चर आउँछ। त्यसले गर्दा यसलाई चाहिँ हामीले कसरी गरेको छौँ भन्दाखेरि चाहिँ जस्तो यो खाल्डोमा तपाईँको यति ठुलो, यति 4 इन्च चौडा गमलाभन्दा अझै बाहिर चौडा खनेर वरिपरि ढुङ्गा राखेर मुनि पनि ढुङ्गा राखेर सोकेस बनाएको छ क्या, सोकेस पिट जस्तो। अनि तपाईँको माथि पनि गमलामा ढुङ्गा अलिकति 30% ढुङ्गा राखेर माटो राखेको, त्यसले गर्दा पानी जति हान्छ नि तपाईँको गमला मुनिबाट चुहेर चाहिँ तपाईँको बाहिर जान्छ, पानी चाहिँ त्यहीँ जमिरहनु पाउँदैन कि।
ए
अहिले त्यो प्रिन्सिपल गरेको छौँ, भोलि भएन भने हामी फेरि ढुङ्गाको मात्रा र तपाईँको सोकेसलाई बढाउँछौँ, यसो निकाल्दै रिपेयर गर्नु मिल्छ क्या तपाईँको।
हजुर। ए
बेला बेलामा तपाईँले यो निकालेर सरसफाइ गरेर फेरि हाल्नु पनि मिल्यो क्या तपाईँको।
यसलाई त धेरै पानी हुनु पनि हुँदैन है दाइ यो।
पानी धेरै हुन्छ त्यो फाताफुतुक भइहाल्छ तपाईँको।
ओहो।
त्यही भएर यो चाहिँ एडिनियम प्लान्ट बुझ्ने
अरू बेला ठिक छ, बर्खामा च्यालेन्ज रहेछ।
एडिनियम प्लान्ट बुझ्ने मान्छेले चाहिँ यो चाहिँ ओहो यसरी बाहिर तपाईँले गर्नुभयो भने त जोगाउनु गाह्रो हुन्छ भन्नुहुन्छ होइन।
हजुर।
अब कति नबुझ्ने त वास्ता पनि हुँदैन, ए फुल रहेछ भन्ने हुन्छ होइन। तर टेक्निकली च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ यो चाहिँ, धेरै च्यालेन्जिङ छ यो चाहिँ तपाईँको।
हो।
अहिले चाहिँ गमला देखिरहेछ, पछि यो गमला चाहिँ हामी डिस्गाइज गर्छौँ क्या, लुकाउँछौँ तपाईँको त्यो छ।
हजुर। ए हजुर।
अब यो यतापट्टि पनि अहिले यही बन्छ भन्ने चाहिँ छैन, तर यसलाई पनि बिस्तारै हामीले केही उ चाहिँ राख्छौँ, एट्र्याक्सन चाहिँ त्यो छ तपाईँको।
हजुर।
अनि यतापट्टि अब हाम्रो लास्ट बेन्च यहाँ छ। अनि अब यो नेचुरल्ली नै हामीले अहिले यसलाई छोडिरहेको छौँ होइन। हाम्रो यो हामीभन्दा अगाडिको हाम्रो धरानकै मूर्तिकारहरूले यो बनाउनु भएको छ जुन, अब को कोले बनायो एक्ज्याक्टली थाहा भएन,
ए सर्प यो बाघ। हजुर।
तर अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब यो पहिला पनि एक दुईवटा बनेको कारणले गर्दाखेरि अब कति हेलचेक्राइ भयो के भयो, तर हामीले चाहिँ पछि यहाँ पनि तपाईँको जस्तो मिनी फुटपाथहरू निकालेर मजाले त्यहाँतिर पनि घुम्ने ठाउँ बनाउँछौँ क्या तपाईँको।
ए
यसलाई पनि तपाईँको जुन यो एउटा ब्युटी छ नि, यो त एकदम धेरै राम्रो ब्युटी हो क्या तपाईँको।
हजुर।
यो ब्युटीलाई पनि हामी चाहिँ के हो, यसलाई प्रिजर्भ चाहिँ गर्ने प्लान छ क्या तपाईँको।
एकदमै।
अब यो ब्युटी प्रिजर्भ गर्नको लागि हामी आफै बाटो भएर यस्तो यस्तो गर्ने भन्दा पनि उहाँ कसले बनाउने उहाँलाई लिएर हामी ल यस्तो यस्तो गर्दैछौँ भनेर उहाँलाई पनि हामी इन्फर्मेसन दिन सक्छौँ होइन।
हजुर। हो हो।
यसको लागि चाहिँ अब अलिकति समय मिलाएर बिस्तारै, अब जस्तो यो सर्प तपाईँको थुप्रोजनाले मन पराउनु भएको छ, हामी यहाँ हिँड्दाखेरि मान्छेले नोटिस गरेर हुन्छ।
हो हो।
अब यसलाई तपाईँको कलरले रियालिटी आइहाल्छ।
हो।
अनि यसको वरिपरि तपाईँको मानिलियो हिँड्ने ठाउँ भयो भने होइन, बस्ने ठाउँ भने कस्तो राम्रो हुन्छ नि त तपाईँको। त्यो कन्सेप्टहरू चाहिँ हामीले राखिरहेको छौँ, तर यसलाई चाहिँ समयअनुसार चाहिँ हामी त्यसलाई मिलाउँदै लान्छौँ क्या तपाईँको।
र दाइ अब यही सर्प यो बाघको कुरो गरिरहँदाखेरि रक गार्डनमा सरकारी बजेट हालेको भन्ने जुन खालको बिचमा यो पछिल्लो एक साता चर्चा आयो कि कन्ट्रोभर्सी जस्तो क्रिएट पनि भयो होइन।
हजुर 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 हजुर।
अब यही त्यो सरकारी बजेटले बनेको यो क्षेत्रमा चाहिँ यही दुईटा सर्प र यो बाघ होइन, यही त हो। यो तपाईँहरूले रक गार्डनको डिजाइन र काम सुरुवात गर्नुभन्दा अगाडिको जनप्रतिनिधिहरूको बेलाको हो नि त यो।
यो चाहिँ तपाईँको अब पहिल्यै बनिसकेको हो होइन।
हो।
अब हामीले बनाउँदाखेरि यो के गर्ने कसो गर्ने भन्ने कुरा हाम्रो विकल्पमै आएको थिएन। अनि हाम्रो एरियामा हामी काम गर्दै जाँदाखेरि अब यसलाई कसरी गर्ने भन्ने कुरामा जस्तो हाम्रो एकजनाले आएर यो पेन्ट गरिदिनु भयो होइन, यो प्रिजर्भ भयो।
हो हो।
अब तपाईँको घाँस पनि हालिदिनु भएको छ।
पेन मात्र होइन, यो घाँस पनि हालिदिनु भयो यहाँ।
अब तपाईँको हामीले चाहिँ त्यो कन्ट्रोभर्सीको पछि लागेर चाहिँ यसलाई कोटाउनु भन्दा पनि यसलाई चाहिँ अब ब्युटिफुल कसरी बनाउने, त्यो गयो भने चाहिँ तपाईँको पोजिटिभ मेसेज जान्छ नि त।
हो, पक्कै पनि।
अब यतापट्टिको क्वेसनलाई एन्सर दिन थाल्यो भने त्यो कहिले पनि सकिन्न होइन, त्यतै अल्मलिन्छ।
त्यतैपट्टि अल्मली अल्मलिन्छ।
अनि म चाहिँ पहिलादेखि नै यो विवादहरूभन्दा टाढा रहेर नै काम गरिरहेको हुन्छु कि, त्यसले गर्दा यसलाई चाहिँ हामीले कसरी ब्युटिफाई गर्ने त्यतातिर चाहिँ ऊ हुन्छ कि मेरो चाहिँ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले यसलाई गर्दै जाँदै पछि यही ब्युटिफाईले नै त्यसको एन्सर पनि दिइहाल्छ तपाईँको।
पक्कै पनि।
अब त्यो छ। अनि त्यसपछि हामी यहाँ आइसकेपछि चाहिँ अब तपाईँको हाम्रोमा एउटा यो फेरि एउटा गार्डन, त्यो अघि सर्कुलर गार्डन जस्तै एउटा यहाँ बनेको छ होइन, त्यो चाहिँ हाम्रो बस्ने ठाउँहरू हो।
हजुर।
अनि त्यसपछि अब तपाईँको यो डिजाइन चाहिँ हामीले सिम्पल गरेको डिजाइन, किन भन्दाखेरि तपाईँको नेचुरल डिजाइनभन्दा अलिकति आर्टिफिसियल तर नेचुरल चिजले नै बनाएको छौँ होइन।
हजुर। हजुर।
अब अस्तिको पछिल्लो समयमा चाहिँ अब हामी अरू ठाउँमा काम गर्दाखेरि यहाँ झारहरू पलाएर बिजोग देखिन्थ्यो। अब चाहिँ हाम्रो रुटिन मेन्टेनेन्स हुन्छ क्या तपाईँको सबै कुरो कसरी गर्ने के गर्ने भन्ने कुरामा। त्यसपछि बिस्तारै बिस्तारै त्यसलाई गर्छ। अब यति गर्दै हामी यहाँ एसेम्ब्ली एरियामै आइयो होइन। अब हाम्रो सबैभन्दा मेन भेला हुने र उ गर्ने ठाउँ यो हो। र अब ओभरअल गार्डनको तपाईँको जुन हामीले हेऱ्यौँ स्ट्रक्चरहरू, ओभरअल स्ट्रक्चर यो हो। तर यसमा अझ धेरै सानसानो स्ट्रक्चरहरू त भनेर साध्यै हुँदैन होइन, कति धेरै छ यहाँ सानसानो स्ट्रक्चरहरू।
हो।
अब त्यो चाहिँ वान एट अ टाइम पछि फ्युचरमा हाम्रो शुभचिन्तकहरूले भिजिटरहरूले देख्दै जानुहुन्छ होइन। त्यो बाहेक चाहिँ तपाईँको ओभरअल डिजाइनमा चाहिँ अब बेसिकली तपाईँको यहाँ भएको ढुङ्गा र यहाँ भएको ल्यान्डस्केपलाई चाहिँ डिस्टर्ब नगरिकन, यसलाई धेरै डिस्टर्ब नगरिकन, धेरै ड्यामेज नगरिकन हामीले चाहिँ त्यो गार्डनलाई चाहिँ डिजाइनमा ढालेको छौँ कि तपाईँको मेन चाहिँ त्यसो हो।
र अब यो गार्डन एकदमै राम्रो होइन, अत्यन्तै राम्रो बनेको छ।
हजुर हजुर हजुर।
र कतिपय हाम्रा शुभचिन्तकहरूले के भन्नुहुन्छ भने यता खोलाबाट चाहिँ अलिकति क्षति होला कि अथवा खोलाले पछि कटान गर्ला कि भन्ने उहाँहरूको चिन्ता छ। त्यसमा हामीले यसलाई के के गरेर चाहिँ जोगाउनको लागि के के गर्ने भन्ने प्लान छ भाइ?
हजुर, अब एउटा चाहिँ तपाईँको हामीले पोहोर साल जब यो निशानेकोबाट त्यो जाम भएको फ्लड भयो नि त होइन, त्यसले चाहिँ हामीलाई ठुलो लेसन दियो। त्यो यताबाट आउँदाखेरि तपाईँको हाम्रो प्लेग्राउन्डको हाइटमा आउँदो रहेछ। अनि त्यसपछि तपाईँको माथिबाट आएको पानी चाहिँ तपाईँको अब अविरल तपाईँको धेरै दिन वर्षा भयो भने त अरू ठाउँ पनि ड्यामेज भइहाल्छ होइन। तर नर्मल अहिले जुन हाम्रो धरानको वर्षा छ त्यसमा कलेक्ट भएको पानी चाहिँ त्यति मच आएर बगेर फेरि नर्मलमा भइहाल्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले तपाईँको प्रोटेक्सनलाई चाहिँ ग्याबिन वालहरू ठाउँ ठाउँमा ग्याबिन वालहरू चाहिँ लगाएको छौँ होइन।
हजुर, हजुर।
अब पछि हेर्दै जाँदाखेरि अलिकति रिस्कहरू बढ्दै गयो भने पानीको डाइरेक्सनहरू हामीतिर आयो भने त्यसलाई डाइभर्ट कसरी गर्ने होइन, त्यसलाई कसरी हामीले म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामी एकदम निगरानीमा बस्नुपर्ने हुन्छ कि। अहिले नै यसको 100% विकल्प निकालियो भने भोलि गएर फेल खान सक्ला होइन। त्यसले गर्दाखेरि यो पानीको डाइभर्ट भनेको त तपाईँको माथि आरा धरानदेखि लिएर तपाईँ कहाँ कहाँ पानीलाई चाहिँ हिट गर्दै आउँछ त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ।
पानीले हो हो हो।
अनि पानीलाई डाइभर्ट गर्नु कहाँबाट चाहिँ हामीले गर्नुपर्छ भने त्यो कुरा पनि गर्नुपर्छ। फेरि त्यो एभ्री बर्खामा चेन्ज हुन्छ तपाईँको। अनि त्यसले गर्दा चाहिँ हामी यसमा चाहिँ एकदम हताश नगरिकन, आतुर नगरिकन मजाले स्टडी गर्दै सानो सानो कामले चाहिँ यसलाई चाहिँ डाइभर्ट गर्दै ल्याउनुपर्छ, ताकि मितेरी पुलसम्ममा चाहिँ तपाईँको त्यो चाहिँ मजाले डाइभर्ट होस् कि तपाईँको।
यो करिब 1.5 वर्षको अवधिमा तपाईँहरूले यो काम गरिरहँदा सबभन्दा च्यालेन्जको पाटो चाहिँ, च्यालेन्जिङ पाटो के पाउनुभयो तपाईँले?
हजुर। च्यालेन्जिङ पाटो त यस्तो हो, अब एउटा चाहिँ हामी यत्रोजना मेम्बर भए पनि होइन, सबैको आफ्नो घरमा समस्या हुन्छ, कसो टाइमिङ मिल्दैन, कोही फुल टाइम जब गर्नुहुन्छ, इभेन्टमा पनि फुल टाइम जब हो होइन। त्यसले गर्दाखेरि जस्तो कहिलेकाहीँ हामीले धेरै मान्छे चाहिएको बेलामा मेम्बरहरू आउनु सक्नु भएन, कहिलेकाहीँ कति कामहरू चाहिँ मेम्बरहरू थोरै भएको कारणले गर्दा ढिला ढिला हुँदै गयो, एउटा काम ढिलो हुँदाखेरि अर्को कामलाई असर पारेको छ। त्यो चाहिँ अब हामीले ढिलो छिटो हुँदै भए पनि काम चाहिँ गऱ्यौँ होइन। एउटा च्यालेन्ज चाहिँ त्यो थियो। अर्को चाहिँ डिजाइनिङमा तपाईँको जस्तो मैले कुनै डिजाइन निकाल्दाखेरि सुरु सुरुमा त अब सबै मेम्बरहरूले मेरो डिजाइनमा होमा हो गर्दै जानु भएन। पछि चाहिँ कस्तो हुन्छ भने म पनि अब डिजाइन गर्दाखेरि तपाईँको के भन्छ कुनै न कुनै कुरामा इन्फ्लुएन्स भएर गरेको हुन्छ नि त होइन।
हजुर,
अनि कति कुरा चाहिँ हाम्रो यहाँको धरानको सेरोफेरोसँग मिल्दैन नि त। हो त्यतिखेर उहाँहरूले चाहिँ मलाई भन्नु थियो यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, यसलाई यस्तो गर्नुपर्छ भनेर। अनि त्यस्तोमा चाहिँ अब कति कुरामा चाहिँ मैले उहाँहरूलाई रोकेँ, कति कुरामा चाहिँ मैले उहाँहरूलाई मानेँ होइन। त्यो चाहिँ किनभने कुनै कुरा चाहिँ यो यसको ब्युटी पछि चाहिँ यस्तो देख्छ भन्ने कुरा चाहिँ मैले रोकेँ उहाँलाई होइन। अनि अरूमा चाहिँ उ गरेँ म त्यसमा चाहिँ अलिकति अब तपाईँको तलमाथि त भइहाल्छ। जस्तो यो हातकै कुरा होइन, हात भन्नाले म त्यसैले मुठी भन्थेँ कि यो मुठीको कुरामा पनि तपाईँको होइन, यो तल होचो थियो पहिला, होचो हुँदा पनि सबैले होचो भयो होचो भयो भन्नुभयो, मैले चाहिँ एकदम ठिक छ भन्दै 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 गएर अहिले अब तपाईँको हामीले यसलाई हाइट बढायौँ।
ए हजुर, मुठी। हजुर हजुर,
होचो हुँदा यसको आफ्नै सुन्दरता थियो, तर अब हाइट बढाउँदा यसको आफ्नै सुन्दरता आएको, तर हाइट बढाउँदा चाहिँ अझ सबैले चाहिँ अब देख्नु पाउनु भयो क्या।
हजुर
अनि अब यसमा चाहिँ के हो भन्दाखेरि मैले उहाँहरूलाई जस्टिफिकेसन दिए पनि जे दिए पनि होइन भने पनि आखिर यो हाइटमा ल्याएपछि चाहिँ अब म पनि एकदम ह्याप्पी छु क्या त्यसमा चाहिँ।
हजुर,
यस्तो सानोतिनो कुराहरू डिजाइनिङ उसमा चाहिँ तपाईँको, अनि कहिलेकाहीँ तपाईँको अर्को चाहिँ डोनर्सहरू आउनुहुन्छ होइन। अब डोनर्सहरू आउँदाखेरि तपाईँको उहाँले चाहिँ मलाई यो ठाउँमा म यो गर्छु, मलाई यो हुन्छ, म यस्तो यस्तो गर्छु भनेर आउनुभयो। कति डोनर्सहरूलाई चाहिँ मैले चाहिँ नो नै भनेको, किन भन्दाखेरि हामीले यहाँको डिजाइन अनुसार सुहाउने खालको डिजाइनमा त हामी ओके हुन्छौँ होइन। अब उहाँले अर्कै डिजाइन ल्याउनु भने हामीलाई गाह्रो हुन्छ नि त। अनि त्यसले गर्दा त्यस्तो कुराहरूमा पनि हामीले धेरै भोग्नु पऱ्यो। अनि कतिको चाहिँ अब प्लान्टहरू ल्याउनुहुन्थ्यो होइन। अब हामीले दिनमा हाम्रो क्षमता भनेको 10-15वटा प्लान्ट रोप्ने थियो भने उहाँले 50-60वटा लिएर आउनुहुन्थ्यो क्या तपाईँको। अनि कति चाहिँ राख्दा राख्दै हुन्थ्यो, अनि कति कम्प्लेन पनि आयो। अब त्यस्तो कुराहरूमा चाहिँ हाम्रो मेन पावरको र सबै कुरा मिलाउँदाखेरि गाह्रो भएर क्या तपाईँको। पछिल्लो समयमा चाहिँ हाम्रो उहाँहरू मिस्त्रीहरू कालीगढहरू आउनुभयो, उहाँहरूले चाहिँ अब कन्स्ट्रक्सन काम गर्नुभयो, अनि हाम्रो टिमले चाहिँ फेरि अरू काम गर्नु भ्याउनु भयो होइन। तर पछि सुरु सुरुमा चाहिँ त्यसले गर्दा चाहिँ धेरै गाह्रो भएको थियो क्या तपाईँको।
हजुर।
च्यालेन्ज चाहिँ त्यस्तोहरू हो, त्यो सानोतिनो अब भइरहने कुराहरू हो, त्यस्तो ठुलो च्यालेन्ज होइन।
काम गर्ने सिलसिलामै केही चुनौतीहरू आउँछ नै पक्कै पनि।
अनि तपाईँको अर्को चाहिँ अब मेरो पर्सनली उसबाट चाहिँ मैले चाहिँ बेला बेलामा टाइम दिनु धेरै गाह्रो हुन्थ्यो क्या तपाईँको। अब कहिले म कहाँ पुग्नुपर्छ, म धरान बाहिर पनि गइरहेको छु कामले गर्दाखेरि होइन। अनि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ यहाँ धेरै गाह्रो हुन्थ्यो, किनभने उहाँ 30-40जनालाई चाहिँ अब मलाई नै पर्खेर बसिरहनु हुन्छ होइन। अनि त्यस्तो कुराहरूले पनि तपाईँको अलिकति गाह्रो चाहिँ भइरहेको थियो तपाईँको।
समग्रमा अहिले सुखद परिणाम आएको छ।
तर पनि रफ्तारमा चाहिँ हाम्रो कहिले स्लो चाहिँ भएन है तपाईँको।
हजुर,
फेरि सबै कुराहरू गर्दा रफ्तारमा चाहिँ कहिले पनि स्लो भएन तपाईँको।
हस्, गोपाल दाइ धेरै धेरै धन्यवाद। समग्र आज डिटेलमा नै हामीले एसटिएस रक गार्डेन कस्तो कन्सेप्टमा बनेको हो भनेर थाहा पायौँ र हामीले रक गार्डेनको सचेत धरानी समूहको शुभचिन्तकहरूलाई यहाँ जो दाताहरू हुन्छ उहाँहरूलाई पनि जानकारी दिन पायौँ।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद दाजु। र दाजु अन्तिममा केही तपाईँलाई भन्न छुटे जस्तो लागेको केही कुरा?
कुरा जोडेर जाँदा अहिलेको कन्ट्रोभर्सिजहरूसँग होइन, जस्तो अहिले यो खर्च कहाँबाट आयो के आयो भन्ने कुराहरूबाट, त्यो कुराहरूबाट चाहिँ म जोड्दै लाँदा चाहिँ तपाईँको अब यो गार्डनमा तपाईँको हाम्रो शुभचिन्तकहरू पनि हुनुहुन्छ, कतिले अब यसमा तपाईँ लेखाजोखा पनि गरिरहनु भएको छ होइन।
हजुर।
सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने यो गार्डनको लागि चाहिँ पोजिटिभनेस, मान्छेले चाहिँ पोजिटिभ कुरालाई चाहिँ पहिला अगाडि ल्याउनु पऱ्यो क्या तपाईँको। जस्तो यो गार्डनमा पोजिटिभनेस अहिलेसम्म कसैले पनि एक दुईजनाले भन्नुभयो होला, तर यो गार्डनमा तपाईँ खालि घुम्नु आउने फोटो खिच्ने मात्र छैन क्या यहाँ।
हजुर।
तपाईँ यहाँ स्टुडेन्टहरू आएर तपाईँको सिक्नु पाइरहेको छ होइन। धरानमा अथवा पूर्वाञ्चलमै भनौँ न, कहाँनिर त्यस्तो ठाउँ छ जहाँ चाहिँ तपाईँको स्टुडेन्टहरूले गार्डनिङको बारे बुझ्ने मौका होइन, फुलहरूको बुझ्ने मौका, तपाईँको बायोडाइभर्सिटी, यो नेचुरल तपाईँको के अरे नेचरको बेनिफिटहरूको बुझ्ने मौका कहाँ पाएको छ होइन। तर यो ठाउँमा त हामीले मान्छेहरूले फुल र बाटो मात्रै देख्नुहुन्छ होला छानेर, तर यहाँ तपाईँको हामीले काम गर्दा गर्दै यो वरिपरिको नेचरमा चेन्जेसहरू होइन, तपाईँ यहाँको किरा फटेङ्ग्रादेखि लिएर पुतलीदेखि लिएर तपाईँको वाइल्ड लाइफहरू कति बढिसकेको छ त होइन। अब यो कुरा चाहिँ तपाईँको अध्ययन गर्न र देख्नको लागि तपाईँको यो जस्तो राम्रो ठाउँ चाहिँ कहीँ पनि छैन क्या तपाईँको।
हजुर।
त्यो बनेको छ अर्को। अनि अर्को कुरा चाहिँ तपाईँको यो पोजिटिभनेसकै कुरामा जाँदाखेरि यहाँ अब हाम्रो बुढाबुढी मेम्बरहरू होइन अथवा भिजिटर्सहरू आउँदाखेरि उहाँले एक किसिमको जुन आनन्द प्राप्त गर्नुहुन्छ यो धरानमा काहीँ पनि छैन होइन।
हजुर।
तपाईँको यो हरियो परियो काहीँ पनि छैन। त्यो कुरा पनि हामीले मनन गरौँ होइन। कतिजनाले नेगेटिभ कम्प्लेन गर्नु भइरहेको होला, कतिजनाले चाहिँ यसको लेखाजोखा गर्नु, उहाँहरूकोमा पनि अब बाबा आमा बुढिया बाबा आमाहरू हुनुहुन्छ, उहाँलाई एकचोटि मात्र ल्याइदियो भने उहाँले कति आफ्नै छोराछोरीहरूलाई धन्यवाद दिनुहुन्छ होइन। सानो कुराहरू त्यो त तपाईँको।
अब केटाकेटीहरू, नानी केटाकेटीहरू यहाँ आएर कति खुसी हुन्छ होइन, नेचरसँग ब्लेन्डिङ हुनु पाउँछ। नानी केटाकेटी यहाँ आएर 1-2 घन्टा खेलोस् घुमोस् त, उसले 2 घन्टा त मोबाइल चलाएन नि त, उसले यहाँ कति कुरा सिक्नु पायो, कतिको। जस्तो अहिले हाम्रो नानीहरूलाई 10 चोटि उठबस गऱ्यो भने भोलिपल्ट उनीहरूको फिला दुख्छ क्या तपाईँको। तर यहाँ आएर प्ले ग्राउन्डमा उनीहरू आधी घन्टा खेलोस् त, अनि उनीहरूको जिउै दुखोस् न, तर के हो त्यो त ठुलो बेनिफिट छ नि त तपाईँको होइन। अनि त्यस्तै गरेर यहाँ तपाईँको प्लान्टहरू कसरी चेन्ज भइरहेको छ, प्लान्टहरू सानोदेखि कसरी हुर्किरहेको छ, कसरी सेपमा ल्याइरहेको छ, कसरी प्लान्टहरूको प्लेसिङहरू भइरहेको छ, यो कुराहरू तपाईँको हाम्रो नर्सरीको दाजुभाइ दिदीबहिनीदेखि लिएर तपाईँको प्लान्टहरू पढ्दै गरेको विद्यार्थीहरूदेखि लिएर सबैजनाले चाहिँ यहाँ चाहिँ बुझ्ने मौका छ क्या। घुम्ने त आफ्नो ठाउँमा छँदैछ होइन। त्यसपछि अब तपाईँको रेगुलर भिजिटरले कुन प्लान्ट कस्तो भयो, कसरी उ भइरहेछ, एउटा त्यो छ। अब हाम्रै टिमहरूले पनि यहाँ भिजिटर्सहरू कतिको आउनुहुन्छ, कस्तो आउनुहुन्छ, कस्तो रियाक्सन हामीले पनि बुझ्ने मौका पाइरहेछ भने चाहिँ यहाँ चाहिँ पोजिटिभ चाहिँ तपाईँको 999 छ, नेगेटिभिटी चाहिँ 1 छ क्या त। नेगेटिभिटी त अब म त निकाल्दिनँ, अरूहरूले निकाल्ने हो। अब त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूको जो जति आउनुहुन्छ यहाँको लेखाजोखा र यहाँको नेगेटिभिटी भन्दा पनि तपाईँको पोजिटिभनेस चाहिँ फैलाइदिने चाहिँ मेरो अनुरोध छ। र त्यो चाहिँ मेन कुरा हो।
धन्यवाद।